नमस्कार, कार्यक्रम चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामी विशेष गरेर नेकपा एमाले जुन भिम रावल लगायतका व्यक्तिहरूलाई कारवाही गरेको छ, कतिलाई निलम्बन गरेको छ, कतिलाई निष्कासन गरेको छ, त्यो विषयमा विभिन्न बहस गर्दैछौँ। सँगसँगै अन्य राजनीतिक विषयवस्तु पनि आज हामी पस्किँदैछौँ। आज कार्यक्रममा कुराकानीको लागि हुनुहुन्छ एकीकृत समाजवादीका नेता रामेश्वर श्रेष्ठ र नेकपा एमालेका नेता रामहरि बजगाई। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
अब रामहरिजीबाटै सुरु गरेँ।
हस्, धन्यवाद।
पार्टीभित्र एकदम आलोचनाहरू भइरहेछ, तपाईँहरूले चाहिँ नि एक किसिमले तानाशाही प्रविधिबाट पार्टी सञ्चालन गर्नुभएको छ, एमाले भनेकै केपी शर्मा ओली, केपी शर्मा भनेकै एमाले भन्ने खालको परिदृश्य छ भन्ने खालको कुरा रहेछन्। के हो यो भन्नुहोस् त?
यो यस्तो छ, अहिले यो खालको विषय चर्चा अब ठुलो पार्टीमा हुनु स्वाभाविक पनि छ र यो नेकपा एमाले आजसम्म आइरहँदाखेरि तानाशाहीको रूपमा कहिले पनि छैन। विचारको स्वतन्त्रता छ, विचारको लडाइँ छ।
यो ठुलो पार्टीमा चाहिँ त्यस्तो हुन्छ, अहिले जुन भएको छ त्यो हुन्छ, स्वाभाविक रूपमा लिनु पर्यो।
अनि पार्टी होइन ठुलो यो के छ भने सबभन्दा पुरानो पार्टी पनि हो। त्यस कारणले नेकपा एमाले भित्र विचार छ, सिद्धान्त छ, विधि छ, प्रक्रिया छ, त्यो प्रक्रियाभित्र बस्नुपर्छ। त्यस कारणले गर्दा त्यो विधि र प्रक्रियाभित्र जो कोही बस्दैन भने त्यसलाई कारवाही पनि हुनसक्छ, त्यसलाई चाहिँ
त्यो विधि र प्रक्रिया भने चाहिँ अध्यक्षज्यूले उठ भने उठ, बस भने बस भन्ने खालको विधि र सिद्धान्त रहेछ होइन?
होइन त्यस्तो हुँदैन। पार्टी होइन, यस्तो होइन, अध्यक्षको मात्रै लगेर ठोक्नु भएन।
अध्यक्षज्यूले भनेको मान्नु पर्यो।
हामीले अहिले जहिले पनि हेरिरहेका छौँ नेकपा एमालेको प्रहार कहाँनिर भन्दा हाम्रो पार्टीका राजनेता श्रद्धेय नेता केपी ओलीमाथि मात्रै प्रहार भएको देखिन्छ कि आखिर त पार्टी त तपाईँको चाहिँ पद्धतिभित्र जान्छ नि त, सङ्गठनभित्र चल्छ नि त पार्टी त।
त्यही त राजनेताले जे भन्यो, जे निर्णय गर्यो त्यही अन्तिम निर्णय भन्ने कुरा देखियो नि त।
होइन, यस्तो हुन्छ, अध्यक्ष भने अध्यक्ष नै हो नि त। अध्यक्षतात्मक प्रणाली एउटा विषय रहन्छ, एउटा सङ्गठनात्मक होइन, एउटा सङ्गठनात्मक एउटा यस्तो हुन्छ, एउटा सङ्गठनात्मक प्रणाली हुन्छ।
होइन, बहस र विमर्श हुन्छ होला, आन्तरिक लोकतन्त्र भन्ने चिज हुन्छ होला।
त्यस कारणले नेकपा एमाले सङ्गठनात्मक प्रणालीलाई विश्वास गर्छ र सङ्गठनबाट चाहिँ के हो त भन्ने सुझाव सहितको अध्यक्ष सहित सचिवालयको बैठकले निर्णय गर्छ। यो यहाँहरूलाई थाहा नै छ। त्यस कारणले गर्दा अहिले यो जुन पछिल्लो घटनाक्रममा हेरिरहँदाखेरि जुन बजारमा आएका छन् ती बजारमा आएका विषयवस्तुमाथि नेकपा एमाले खण्डन गर्नुपर्छ अथवा हामी जस्ता कार्यकर्ताले खण्डन गर्नुपर्छ भन्ने विषय छैन। यो जो कोहीलाई पनि हुनसक्छ। पार्टीको विधि प्रक्रियाभन्दा बाहिर गएर कसैले बोल्छ, पार्टीलाई धावा बोल्छ र नेकपा एमाले माथि प्रहार गर्छ भनेदेखि त्यो नेकपा एमालेको मान्छे हुन सक्दैन, नेकपा एमालेको कार्यकर्ता हुन सक्दैन। त्यसैको आधारमा अहिले गरिएको हो र नेकपा एमालेका पार्टीका अध्यक्षलाई तानाशाही भन्न मिल्दैन, किनभनेदेखि कसरी तानाशाही भयो? त्यही अस्ति होइन, अस्ति गरेकै कारवाही जसलाई गरिएको छ ती कारवाही गर्नेले सबभन्दा बेसी सुविधा नेकपा एमालेबाट ल्याएको छैन।
सहीलाई सही, गलतलाई गलत भन्न पाइएन। होइन, अर्को दृष्टिकोणबाट के पनि हेरिन्छ भने अब कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट पार्टीमा त एकलौटी शासन जस्तो त भइहाल्छ नि, यसलाई त स्वाभाविक रूपमा लिनुपर्छ भन्ने एउटा फिलोसफी अन्तर्गत पनि हेरिन्छ। यसलाई पनि सहज स्वीकार्न सकियो।
होइन, हामी नेकपा एमाले बहुदलीय जनवादलाई विश्वास गर्छौँ। नेकपा एमाले होइन, लोकतन्त्रमाथि नेकपा एमाले विश्वास गर्छ।
लोकतन्त्रमाथि तपाईँहरूले चाहिँ ठुलो विश्वास गर्नुहुन्छ।
त्यस कारणले गर्दा नेकपा एमाले सबैसँग छलफल गर्छ। नेकपा एमाले सङ्गठन प्रक्रियाभित्र रहन्छ, नेकपा एमाले कमिटी बेसमा चल्छ। त्यस कारणले गर्दा कमिटीले गरेका निर्णयलाई मान्नु त पर्छ, जो कोहीले पनि मान्नुपर्छ। त्यसमा अध्यक्षको भूमिका त स्वाभाविक रूपमा अध्यक्ष त डिसिजनकर्ता नै हुन्छ। सबैका कुरा सुनेपछि निचोडमा यो है गर्ने भनेपछि त्यो त लागु हुन्छ। त्यसमा त जो अरू पार्टीमा पनि हुन्छ नि त, हुँदैन र भने। त्यस कारणले गर्दा नेकपा एमाले मात्रै प्रहार गर्नुपर्ने भन्ने विषय छैन नि त, जुन अहिले प्रहारको रूपमा लिएको कुनै तानाशाही केही पनि भएको छैन, प्रहार भएको छैन।
प्रहार भइरहेछ, तपाईँहरूलाई प्रहार भइरहेछ, तानाशाही केही पनि छैन। रामेश्वरजी, अब तपाईँ अब पूर्व एमाले होइन, तपाईँहरू चाहिँ अहिले एकीकृत समाजवादीमा हुनुहुन्छ, तपाईँ लामो अनुभव छ तपाईँ पार्टीभित्र। एमाले उहाँले भने जस्तो ठुलो पार्टीमा चाहिँ यो हुन्छ, अहिले जे देखिएको छ परिदृश्य त्यो हुन्छ, स्वाभाविक हो भनेर उहाँले भनिराख्नु भएको छ होइन। आन्तरिक लोकतन्त्र पनि बलियो छ, केपी शर्मा ओलीको तानाशाही प्रविधि छैन भनिराख्नु भएको छ। तपाईँ यसमा सहमत हुनुहुन्छ? के भन्नुहुन्छ तपाईँ?
नै म चाहिँ योमा सहमत छुइनँ, किनभनेदेखि पार्टीभित्र चाहिँ विभिन्न विचारहरू हुन्छ। त्यो विचार कुनै विचारमा अध्यक्षसँग सहमत हुन सक्छ, कुनै विचारमा अध्यक्षसँग असहमत पनि हुनसक्छ। र त्यो विचारमा असहमत भयो भन्दैमा पार्टीबाटै निकाल्ने त्यो चाहिँ गलत हो फेरि, किनभने पार्टी निष्कासनै गरिदिने साधारण होइन भूमिका त परै जाओस्, त्यो भूमिका नदिनु त आफ्नो ठाउँमा छ, निर्णय गरेर भूमिका विहीन बनाउनु चाहिँ त्यो पार्टीभित्रको निर्णयको कुरो भयो।
निष्कासनै गरिदिने, कुनै भूमिका नदिने,
तर पार्टीको साधारण सदस्य समेत नरहने गरी जुन निष्कासन भएको छ भिम रावललाई, त्यो चाहिँ ठुलो अन्याय जस्तो लाग्छ मलाई। किनभनेदेखि
त्यो अत्याचारै हो, अत्याचार हो त्यो।
अत्याचार, अन्याय, अब के के भन्न मिल्छ त्यो भन्न मिल्छ। किनभनेदेखि नेकपा एमाले बनाउनका लागि जति भूमिका केपी ओलीको थियो त्योभन्दा कमको भूमिका सायद भिम रावलको पनि थिएन होला, थियो होला होइन, भिम रावलको पनि थियो होला, लगायत अरू नेताहरूको पनि थियो होला। अब अध्यक्षसँग असहमति भयो, अध्यक्षले राखेको विचारसँग असहमति भयो, अथवा चाहिँ त्यही जग्गाको प्रकरणमा जुन जग्गा चाहिँ त्यो लिएको थियो किर्तिपुरको विवादको विषयको जग्गा, त्यो विषयमा मेरो असहमति छ है भन्दैमा पार्टीको साधारण सदस्यबाट निष्कासन गर्ने, अर्को दुईजनालाई चाहिँ 6 महिनाको लागि निलम्बन गर्ने, त्यो खालको प्रवृत्ति, त्यो खालको देखिएको प्रवृत्ति चाहिँ मलाई लाग्छ है।
मिनबहादुर गुरुङले दिएको विवादको कुराहरू छन्।
उहाँको अब आफ्नो पार्टीमा हुनुहुन्छ, म त त्यो पार्टीमा छुइनँ अहिले। मेरो विचारमा चाहिँ त्यो तानाशाह प्रवृत्ति नै हो। त्यो तानाशाह प्रवृत्तिले पार्टीलाई आखिरमा त्यो सकिनेतिर पुर्याउँछ।
कहाँ पुऱ्याउँछ भन्नुहोस् त?
त्यो होइन
तपाईँले सकिराख्नु भएको सर तानाशाही प्रवृत्ति? उहाँले त भन्नुभयो नि,
होइन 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 होइन
सकिनेतिर पुर्याउँछ,
उहाँ पूर्व एमाले, उहाँलाई थाहा छ, अनुभव छ उहाँलाई धेरै कुराहरू।
होइन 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 होइन
सकिने होइन सुन्नु न, सकिनेतिर पुर्याउँछ। त्यो सकिनेतिर पुर्याउने चाहिँ बिन्दुहरू कहाँबाट सुरु भयो भन्दाखेरि पहिला पनि त्यस्तै भयो। जब केपी ओली चाहिँ अध्यक्षमा निर्वाचित भइसके पश्चात उहाँले गरेका क्रियाकलापहरू, उहाँले व्यक्त गरेका भावनाहरू, कार्यकर्तालाई गर्ने, आफू बाहेकका आफ्नो पक्ष नभएका कार्यकर्तालाई गर्ने व्यवहारहरू, अब अरू नेताहरूलाई गर्ने व्यवहारहरू, त्यो खालको परिस्थिति सिर्जना भएर न पार्टी विभाजन भयो नि त।
ए
यदि त्यो विभाजन, त्यो व्यवहार नदेखाएको भए, त्यो खालको चाहिँ परिस्थिति सिर्जना नगरेको भए, उहाँले राम्रो व्यवहार गरेको भए हामीले पार्टी छोड्नुपर्ने अवस्था थियो र थिएन नि, थिएन नि।
भनेपछि त केपी शर्मा, तपाईँले लगाएको आरोपलाई हेर्दाखेरि केपी शर्मा ओलीको तानाशाही प्रवृत्ति छ भनेर तपाईँले भनिरहँदाखेरि त्यसको प्रभाव तपाईँहरूमा पनि पर्यो, पार्टी फुट्नुको कारण पनि त्यही हो भन्ने कुराहरू।
ल त्यो नभएको भए म एउटा एमालेको त्यो बेलाको जिम्मेवार मान्छे, एमाले भित्रको जुन बेला युथ फोर्स गठन भएको थियो, युथ फोर्स गठन भएको बेला म त जिम्मेवार मान्छे हो नि त। त्यो बेला युथ फोर्सको म भ्याली इन्चार्ज, त्यो बेला जुन बेला गठन भएको थियो डराउँथे मान्छेहरू, युथ फोर्समा छिर्नै डराउँथे, युथ फोर्स हुनलाई डराउने होइन।
तर उहाँले त स्वाभाविक भनिराख्नु भएको छ त, ठुलो पार्टी हो, यस्तो हुन्छ, अध्यक्षले भनेको नमाने कसले भने मान्ने त?
त्यस्तो अवस्थाको बेला नै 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 मान्ने कुरो आफ्नो ठाउँमा छ, असहमति कुरो अर्को ठाउँमा छ। असहमति त हुन्छ नि, एकदम
भनेपछि अत्याचार भएको हो, यो अत्याचार भएको हो सर उहाँले भनिराख्नु भएको छ।
होइन, यस्तो हुन्छ।
अत्याचार भएकै हो
होइन, उहाँले आफ्नो ढङ्गले उहाँले भन्नुभयो, त्यसलाई उहाँले आफूले फेस गर्ने कुरा हो। मैले के भन्छु भनेदेखि यो चाहिँ पार्टीको कुराकानी अथवा पार्टीमा असन्तोष होला, पार्टीमा असन्तुष्ट पाल्न पाइन्छ, तर चोकमा होइन फरक विचार राख्न पाइन्छ।
होइन, फरक विचार राख्न पाइने कि नपाइने भन्ने प्रश्न भयो नि त।
तर के हो त भने होइन, पार्टीको बैठकमा राख्नु पर्यो त्यो फरक विचार।
अनि खोइ त पाइएको नतिजा त्यस्तो हुँदो रहेछ।
लगेर चोकमा चौतारीमा जहाँसुकै गएर पार्टीको चाहिँ अध्यक्षको विषयमा बोल्ने, नेकपा एमालेको आघात पुर्याउने खालका शब्दहरू बोल्दै हिँड्ने, त्यो त कसैलाई पनि हुँदैन नि त। त्यसो गरियो भने त्यो चाहिँ हामी चाहिँ तपाईँको अभ्यास के गरिरहेका छौँ? हामी अभ्यास चाहिँ तपाईँको
होइन होइन, पार्टी भनेको एउटा तपाईँले भन्नुभयो नि लामो इतिहास बोकेको नेकपा एमाले भनेको ठुलो पार्टी भन्नुभयो तपाईँले।
हो जनताको पहिलो रोजाइको पार्टी हो यो।
नेपाली कङ्ग्रेस पनि आफ्नो हो, पहिलो रोजाइको पार्टी, तपाईँहरू चाहिँ नि जनताकै आवाजहरू बुलन्द गरिराख्नु भएको छ भनिराख्नु भएको छ होइन। त्यो हिसाबले हेर्दाखेरि पार्टी भनेको त सार्वजनिक संस्था हो होइन। सार्वजनिक संस्थाको एउटा सार्वजनिक नेताले टिका टिप्पणी गर्न नपाउने,
होइन, पार्टीको यस्तो हुन्छ, पार्टीको विधान हुन्छ, यसमा सार्वजनिक होइन, यसो हुन्छ, पार्टीको विधान हुन्छ, हामी विधान अन्तर्गत चल्नुपर्छ पार्टी।
फरक विचार राख्नै नपाउने
हेर्नुहोस् है, विधानभित्र पार्टी चल्नुपर्छ।
होइन। विधान उल्लङ्घन गर्ने कार्य भिम रावलले अथवा अन्य नेता नेतृत्वहरूले के गरे भन्ने प्रसङ्ग हो नि त।
अनि होइन, यस्तो हुन्छ नि त सामाजिक, यहाँ सुन्नुहोस् न, यस्तो छ तपाईँको सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ पार्टीको बदनाम गराउने, काहीँ गएर चाहिँ पार्टीभन्दा हित विपरीत क्रियाकलाप गर्ने, अनि फेरि नेकपा एमाले मै हुँ भनेर त हिँड्न त पाइएन होला नि त।
उहाँले त अनुशासन भङ्ग गर्नुभयो भनेर कुराहरू आएको छ।
आफ्ना असहमतहरू हुन्छन्, आफ्ना विमतिहरू हुन्छन्, त्यो कमिटीभित्र राख्नु पर्यो। जहाँ बैठक हुन्छ त्यहाँ बैठकभित्र छलफल गर्नु पर्यो, त्यहाँ बैठकभित्र घनीभूत छलफल गरेपछि एउटा निकास आउँछ नि त। उहाँलाई अघि भनेको हामीले भिम रावललाई हामीले माया नगरे भने होइन, उहाँ कम्युनिस्ट एउटा नेता हो, उहाँलाई हामी सम्मान गर्छौँ, तर सम्मानभन्दा बाहिर गएर उहाँले बोल्ने त अभिव्यक्ति दिने त हाम्रो छुट छैन नि त। नेकपा एमालेमा त्यो खालको छुट दिँदै जाने हो भने पार्टी बन्छ त? नेकपा एमाले बन्दैन नि त। त्यहाँमाथि अहिले चौतर्फी प्रहार भइरहेको बेलामा
रामेश्वर सर, यो सार्वजनिक रूपमा सार्वजनिक पार्टी उहाँले भन्नुभयो एउटा सचिवालयको बैठकभित्र चाहिँ यो कुरा डिस्कस गर्नु पर्थ्यो, सार्वजनिक रूपमा टिका टिप्पणी गर्ने होइन, पार्टीलाई चाहिँ नि आघात पुर्याउने खालका क्रियाकलापहरू भए भन्ने कुरा उहाँले गर्नुभयो। यसमा के कतिको सत्यता छ?
नै। अब यो मलाई चाहिँ के लाग्छ भनेदेखि, अब हुन त उहाँले पनि हेर्नुभयो होला, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब एकजना भिम रावल हुनुभयो, दुईजना, एकजना वृन्दा पाण्डे, अर्को चाहिँ तिमिल सेना, के तिमिल सेना, उषा किरण तिमिल सेना।
उषा किरण तिमिल्सिना।
अब उहाँहरूको अभिव्यक्तिहरू हेर्दाखेरि त्यो पार्टीबाट निष्कासन गरिहाल्नुपर्ने अभिव्यक्ति जस्तो मलाई लाग्दैन। किनभनेदेखि उहाँले के भन्नुभयो भन्दाखेरि दुईजना वृन्दा पाण्डे र उषा किरण तिमिल सेनाले के भन्नुभएको थियो भने पार्टीका साधारण सदस्यहरू पैसासँग पैसा उठाएर यदि चाहिँ बनाएको भए राम्रो हुन्थ्यो, त्यो व्यापारीसँग पैसा लिनुभन्दा उहाँहरूसँग लिएको भए राम्रो हुन्थ्यो, उहाँहरूको एमालेसँग क्षमता नि थियो, त्यो गर्नुभन्दा यो गरेको भए बेस हुन्थ्यो भनेर उहाँहरूको अभिव्यक्ति मैले सुनेको है।
अथवा त्यो क्षमता पनि थियो एमालेसँग।
त्योभन्दा बढी उहाँहरूले बोले जस्तो उषा किरण र बिन्दा पाण्डेले त्योभन्दा बढी बोले जस्तो मलाई लागेन। जहाँसम्म भिम रावलको कुरो छ, भिम रावलले पनि त्योभन्दा बढी त्यो विषयमा है, अरू अरू विषयमा त धेरै बोलेन होला नि, अलिक बिगेका थिए होला, टसल छ होला, टसल चाहिँ अब अध्यक्षसँगै प्रतिस्पर्धा गरेको होइन, अध्यक्षमै उठेको, महाधिवेशन हुँदाखेरि अध्यक्षमै उठेको त्यो टसल छ होला।
होइन, विगत त अलिकति विगतमा अलिकति टसल छ।
तर त्यस बाहेकको टसल त्यहाँभित्र रहेर पछि आएको टसल चाहिँ त्यही जग्गाको विषयमा उहाँले पनि त्यही भन्नुभयो, अलिकति चाहिँ त्यो नलिए भए हुन्थ्यो, नैतिकताले दिँदैन, अलिकति त्यो नगरिदिए भए हुन्थ्यो, यो यसरी चाहिँ गयो भए हुन्थ्यो, एमालेको यसरी चाहिँ जाँदाखेरि बर्बाद हुन्छ भनेर उहाँले जुन अभिव्यक्ति दिनुभएको थियो त्यो ठुलो अभिव्यक्ति, एकदमै भीषण अभिव्यक्ति, पार्टीलाई सकाउने अभिव्यक्ति छ जस्तो मलाई लाग्दैन है।
नैतिकताले दिँदैन भन्ने कुरा।
भिम रावलको पनि
त्यो त पार्टीकै भलोको लागि भन्नुभएको छ सर, बुझ्नु पर्यो नि तपाईँहरूले,
होइन
भिम रावलको पनि सुन
होइन यस्तो हुन्छ,
पार्टीकै भविष्यको लागि।
न त, भिम रावलको पनि दुईजना चाहिँ कमरेडहरूको, महिला दुईजना कमरेडहरूको पनि त्यो अभिव्यक्ति एकदमै टसल गर्ने खाले, पार्टीलाई सकाउँछु भन्ने खाले, पार्टीलाई यो गर्ने त्यो त्यस्तो थिएन,
पार्टीलाई सकाउने, पार्टीको सूचना अरूतिर बाहिर लिने यस्ता खालको त भएको छैन नि त।
होइन यस्तो हुन्छ, होइन यसलाई यसरी हेर्नुपर्छ।
त्यस्तो थिएन क्या त्यो।
के छ भन्नुहुन्छ भने सदस्यता मात्रै भएको, सङ्गठित सदस्य मात्रै पार्टीको थियो भने उहाँ कमरेडले भने जस्तो विषयलाई होला, उहाँहरूले भन्नुभएको कुराहरू मिलेन होला, अथवा राम्रो बोल्नुभयो होला, अथवा चाहिँ उहाँहरूको आफ्नो व्यक्तिगत अभिमत होला, स्वतन्त्रता कुरा होला भन्न मिल्छ। उहाँ त एकजना केन्द्रीय सदस्य, एकजना थायी कमिटीको सदस्य, हेर्नुहोस् है, अनि त्यस पछाडि अर्को हामीले मानेको सम्मानित नेता। हेर्नुहोस्, अब तपाईँको अघि पनि कुरा आयो नि, कसैले म दान दिन्छु, म नेकपा एमाले पार्टी जनताको रोजाइको पार्टी हो, मलाई नेकपा एमालेकै कारणले गर्दा चाहिँ पार्टी एउटा अभिभावक पनि बनेको छ, मलाई प्रेरणा नेकपा एमाले प्रति छ, म नेकपा एमालेलाई म विश्वास गर्छु, नेकपा एमालेका नेता कार्यकर्ताले नै मलाई चाहिँ यो मेरो चाहिँ पहिलाको लाइफदेखि लिएर अहिलेसम्म चाहिँ एउटा उत्प्रेरणाको रूपमा जगाउन काम पनि नेकपा एमाले गरेको छ।
ठिक छ, दानको विषयमा ठिक छ, दानको विषयमा एउटा व्यापारीले दान दिए, दान लिन पाउँछ भन्ने खालको तपाईँहरूको धारणा हो, सर्वोच्चले फैसला पनि गरिसकेको छ,
एकछिन है, मैले यसैमा जोड्दैछु, यसैमा जोड्दैछु, यसैमा जोड्दैछु। अनि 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 सुन्नुहोस् न, अनि त्यस पछाडि हाम्रो पार्टीको एउटा कार्यकर्ताको रूपमा चाहिँ जिल्लामा पनि काम गर्नुभएको मान्छे सारा रूपले भएपछि म नेकपा एमालेलाई म सहयोग गर्न तयार छु, म एउटा पार्टी कार्यालय बनाइदिन्छु, म जग्गा दिन्छु भनेर कसैले दान दिन्छ भने त्यो दान दिन्छ भने त्यो दान दिनु के महापाप हो त भने?
त्यो ठिक छ नि सर, तर त्यो लिनैपर्छ भन्ने आवश्यकता पनि थिएन होइन। तपाईँहरूले दान लिएकै कारणले गर्दाखेरि पनि पार्टीको निकै साख गिरेको छ, आलोचना भएको छ जनतामा, तपाईँलाई थाहा छ त्यो भित्री कुरा होइन, तपाईँले भन्न नसक्नु होला, तर त्यो
यस्तो
होइन, भन्न सकिन्छ, भन्न नसकेका विषय छैन, भन्न नसकेका विषय छैन, त्यो पनि निर्णय भएको छ नि त।
तपाईँलाई त्यो महसुस भएको छ होइन। काहीँ न काहीँ नकारात्मक त काहीँ न काहीँ भित्र स्वार्थी क्या,
यस
होइन
लेनदेनमा स्वार्थ पनि जोडिया हुन्छ नि सर।
यसमा यो दानको विषयमा म दानको
होइन होइन, त्यसो होइन, त्यसो होइन, त्यो निर्णय भएको छ।
भन्नुहोस् न के हो
होइन, यहाँ सुन्नुहोस् न, पार्टीले
विषयमा के
खुल्ला भएर भन्नुहोस् त,
होइन पार्टीले निर्णय गरेको छ,
भन्न चाहन्छु भने, होइन,
भन्नु न भन्नु।
पार्टीले निर्णय गरेपछि यसैमा म एकछिन है अनिलजी, एकछिन है अनिलजी, मैले के भन्न खोजेँ भने पार्टीले निर्णय गरिसकेको छ, निर्णय गरेपछि त्यसलाई कार्यान्वयनतर्फ जानु पर्यो नि त।
दानको विषयमा म के भन्न चाहन्छु भने,
अब यो होइन भन्ने कुरो फरक मत राख्ने ठाउँमा ठाउँमा राख्नु पर्यो होला।
होइन, त्यो त फरक मत राखिसके पछाडि पार्टीले निर्णय गरे होइन, केपी शर्मा
पार्टीले निर्णय गरेको चिजलाई त्यो खालको बोल्न पाइँदैन।
सुन्नु न सुन्नु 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 यो दानको विषयमा म के भन्न चाहन्छु भने, अब दान लिनु कुनै नाजायज होइन, दान लिनु पाइन्छ होइन।
ओलीले निर्णय गराएछ भन्ने कुरो त देखिहाल्यो नि।
अब दान कति लिने भन्ने विषयमा कुरा गर्दाखेरि त्यहाँ लगभग आनाको मेरो विचारमा त्यो किर्तिपुरमा आनाको 50 लाख जति पर्छ होला, अनि 50 लाख जति पर्छ होला।
धेरै महँगो छ भनौँ न, एक किसिमले हेर्नु त्यो अरबौँको कुरा हो त्यो।
50 लाख इन्टु अब 50 लाख इन्टु 10 रोपनी होइन, 10 रोपनी चान्चुन कति छ के? अब 50 लाख इन्टु 10 रोपनी चान्चुनको दान यो अलिकति अपाच्य दान भएन, त्यो सबैले सोचेको छ के यो अपाच्य दान भयो।
होइन, यसमा भित्र केही न केही खिचडी पाकेको छ भन्ने कुरा, यत्तिकै कसैले दिँदैन भन्ने कुरा हो।
आनाको होइन, त्यही त आनाको 50 होइन, आनाको 50 लाख हो त।
यसमा नजाउँ धेरै लामो समय।
त्यो भएर चाहिँ मान्छेलाई चाहिँ लिने दान लिने पनि पाचन गर्न सक्ने, पचाउन सक्ने जति दान राम्रो हो।
अब त पचायो त एमाले, पचाइसक्यो त सर, पचाइसक्यो, सर्वोच्चले बाटो खुलाइदिइसक्यो, उहाँहरूले खुसी भएर अगाडि बढिराख्नु भएको छ, पचाइसक्यो त,
अब पचाउनै नसक्ने दान त लिनु भएन नि, होइन? ठिक छ, अब त्यो
होइन
सक्दो रहेछ नि पचाउन।
पचाएर पनि के गर्नु र? सारा जनताले के सोचेको छ भने म आफै पनि त्यो बेलाको एमालेको कार्यकर्ता भएको नाताले म त्यहाँ भएको भए म बोल्थेँ पनि होला, म कार्यकर्तै भए पनि बोल्थेँ होला होइन।
होइन, एउटा कुरा चाहिँ तपाईँ रामेश्वर सरले एउटा कुरा के स्पष्ट गरिदिनुहोस्, के स्पष्ट गरिदिनुहोस् भने नि, केपी शर्मा ओली अध्यक्ष भइरहँदाखेरि तपाईँलाई पनि अनुभव छ होइन, पेलपाल ठेलठाल हुन्छ कि हुँदैन भन्नुहोस् त?
तर नभए पनि म के बोल्छु त भन्दाखेरि सुन्नु न सर, हजुर, ल त्यो पेलपाल ठेलठाल नभए भए हामी आउट हुन्थ्यौँ र भने,
पेलपाल ठेलठाल हुन्छ कि हुँदैन सर?
होइन यस्तो छ, होइन यस्तो छ,
हामी आउट हुन्थ्यौँ र
प्रमाण सहित बोलिराख्नु भएको छ उहाँले,
होइन यस्तो छ, होइन यस्तो छ,
पेलपाल ठेलठाल नभए भए हामी आउट,
तपाईँले मैले व्यक्ति नै राखिदिएको छु त्यहाँ।
होइन
ल
पेलपाल ठेलठाल नभए हामी आउट हुन्थ्यौँ र।
यस्तो यस्तो छ, होइन त्यो यस्तो
पार्टी बचाउनका लागि सुन्नुहोस् है, जुन बेला छ नि कमरेड, जुन बेला नेकपा एमालेको सिट सङ्ख्या जम्मा 33 सिट सङ्ख्या थियो, माओवादी 1 नम्बर थियो, दुई नम्बरमा चाहिँ काङ्ग्रेस थियो होइन, 3 नम्बरमा एमाले थियो त्यो बेला। र नेकपा एमालेको चाहिँ कार्यकर्ताहरू, नेता कार्यकर्ताहरू माओवादी देखेर ठुरठुर हुन्थे, डराएर होइन, भागाभाग हुन्थे। त्यो बेला हामीले आँट गरेर, म आफै त्यसमा इन्भल्भ गरेर, हामी आफैले आँट गरेर युथ फोर्स गठन गरेर पार्टीलाई बचाएको मान्छेहरू
होइन, तपाईँहरूको योगदान ठुलो छ, तपाईँको योगदान ठुलो छ, सबैको योगदान ठुलो छ कि मैले भित्री आन्तरिक लोकतन्त्रको कोट्याउनु खोजेँ कि आन्तरिक लोकतन्त्र कति छ एमाले यहाँ भन्नुहोस् त
छैन। आन्तरिक लोक अहिलेको अवस्थामा छैन, पहिला थियो है, पहिला थियो, पाउनुहोस् है, म एउटा आन्तरिक लोकतन्त्र अहिले छैन, पहिला थियो।
होइन, यस्तो यस्तो छ,
पहिला तपाईँलाई याद छ कि छैन, झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँभित्र विवाद भयो पार्टी। अब झलनाथ खनाल प्रधानमन्त्री चाहिँ बस्ने कि नबस्ने, त्यहाँ राखिराख्ने कि नराख्ने भनेर विवाद भयो होइन, विवाद भयो।
भन्ने विवाद भयो।
केपी शर्मा ओलीले यस्तै इन्टरभ्यूमा आएर, मैले तपाईँहरूलाई पनि थाहा छ त्यो कुरो, यस्तै इन्टरभ्यूमा आएर उहाँले के भन्नुभयो भन्दाखेरि अब यो सरकारले राम्रो काम गरेन, त्यो भएको कारणले गर्दाखेरि अब यसलाई धन्यवाद दिँदै अब यो सरकारले राजीनामा दिनुपर्छ, अब हामी यो सरकारलाई हटाउँदैछौँ भनेर के सार्वजनिक रूपमा भन्नुभयो कि।
भनेर सार्वजनिक रूपमा भन्नुभएको अनि पाइँदो छ त।
अनि त्यो बेला सुन्नुहोस् है, त्यो बेला झलनाथ खनाल अध्यक्ष भएको बेला, त्यो बेला उहाँको अभिव्यक्तिपछि त्यो भनेपछि उहाँलाई कारवाही भयो त? भएन। आनन्दसँग उहाँले आफ्नो व्यक्ति पनि दिनुभयो, पार्टीभित्र विवाद भयो, के भयो, झलनाथ खनालले राजीनामा दिनुभयो होइन, चाहिँ छोड्नु पऱ्यो प्रोसेसमा, म अर्को प्रोसेसमा गएँ।
होइन, सातौँ महाधिवेशनमा पनि केपी शर्मा ओलीले फरक मत राखेर एउटा द्वन्द्व लडेकै हो पार्टीभित्र।
होइन,
अब त्यो अभिव्यक्ति
यसमा ठिक छ,
यसमा यस्तो,
दिँदैमा होइन,
उहाँलाई बोलाउँथ्यो अब
अब यस्तो
सुन्नु न, त्यो अभिव्यक्ति दिँदैमा त्यो कारवाही गर्ने भएको भए त्यो बेलाको झलनाथ खनालले पनि त्यो केपी शर्मा ओलीलाई पार्टीबाटै निकालिदिए हुन्थ्यो नि त।
उहाँलाई बोलाउँथ्यो।
अहिलेकै अवस्था थियो, उहाँ जल्दो बल्दो नेता हुनुहुन्थ्यो त्यो बेला, भीमरावल जस्तै हुनुहुन्थ्यो।
मन्त्री भइसकेको मान्छे,
अनि
होइन, अब मैले यसैमा
प्रधानमन्त्री भइसक्यो।
अब त्यो भएर
यसैमा यसो भए अब यसैमा मैले अलिकति
इतिहासले कोट्याएर फेरि
चाहिँ अभिव्यक्ति दिँदैमा पार्टीबाट निकाल्नु हुँदैन। यदि झलनाथ खनालले त्यो बेला है, त्यो बेला चाहिँ एकदम रिसको आवेगमा आएर म त पार्टी अध्यक्ष
होइन बुझेँ मैले, तपाईँको मनसाय बुझेँ मैले,
होइन, अब यसैमा
भनेर चाहिँ
लडाइँ भएको के हुन्छ भन्ने कुरा।
यसैमा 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 मैले राखेँ,
होइन, म पार्टी अध्यक्ष प्रधानमन्त्री यसलाई ठिक गर्ने भनेर घोको ठ्यास लगाएर निकालेको भए के हुन्थ्यो? हुँदैन।
होइन, मैले यसैमा राखेँ, मैले यसैमा राखेँ।
ल भन्नुहोस् न सर, रामहरि सर।
अब रामेश्वरजीले जुन खालको कुरा गर्नुभयो होइन, उहाँ सहित हुँदाखेरि ठिक, अब उहाँहरू छोडेर गइसके पछाडि अब नेकपा एमाले पहिला जस्तो छैन, यो फरक छ, त्यहाँ तानाशाह छ, जुनिया छ, उहाँहरूले आफ्नो ठाउँमा भन्ने त्यो ठिक होला।
ए
तर के हो त भनेदेखि आखिर त्यो बेलामा 2074 पछाडि जुन खालको नेकपाको एउटा सरकार बन्यो, नेकपा पार्टी बन्यो, पार्टी बनिसके पछाडि दुई तिहाईको सरकार हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो त्यो बेलामा। अब उहाँले चाहिँ सरकार चलाइरहँदाखेरि सरकारलाई गिराउनको निमित्त, सरकार ढाल्नको निमित्त आफ्नै भित्र षड्यन्त्र बुन्नु भएको हो नि त। षड्यन्त्र बुनिसके पछाडि अनि कारवाही पनि गरे हो नि त, केपी ओलीलाई कारवाही नगरे हो र पार्टी अध्यक्षलाई।
होइन, मैले भने नि फरक मत राखेर पार्टी ढलाउन, त्यहाँको नेतृत्व ढलाउन,
त्यस कारणले उहाँहरूले सक्नेसम्म कारवाही गरेकै हो, कारवाही गरेको त्यहाँ कारवाहीबाट न्यायले, यहाँ सुन्नुहोस्, अदालतले, यहाँ सुन्नुहोस् न, हो होइन, षड्यन्त्र होइन, त्यसरी भन्न मिल्दैन, होइन, षड्यन्त्र रचेको भनेको त्यो बेला त प्रचण्ड र माधव नेपालले षड्यन्त्र रचे हो, कसरी होइन?
होइन, षड्यन्त्र रचेर नै यहाँसम्म आएको नि केपी शर्मा ओली, होइन र? केपी शर्मा ओलीको विगत थाहा छैन सबलाई, पार्टीभित्र फरक मत राखेर नै आएका हुन्, देउबा फरक मत राखेर आएका हुन्, लडेर आएका हुन्, आन्तरिक लडाइँ लडेर आएका हुन्, होइन?
होइन, प्रचण्ड र त्यो बेलाको, यहाँ सुन्नु न, त्यो बेलाको
हरेक व्यक्ति आन्तरिक लडाइँ लडेर
यस्तो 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 यस्तो
प्रचण्ड र माधव
आएको हो।
होइन होइन
नेपालले षड्यन्त्र लडे
त्यति
यस्तो यस्तो यस्तो
हो, कसरी होइन?
बेला त केपी शर्मा ओलीको भविष्य,
होइन होइन होइन,
यस्तो यस्तो
राजनीतिक भविष्य पनि
त्यसो होइन,
यस्तो यस्तो त्यो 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 त्यो
प्रश्न बनाउन सक्ने शक्ति थियो होला नि।
यहाँ सुन्नुहोस् न।
त्यो बेलाको तपाईँलाई घटना सुनाउँछु।
अब त्यस पछाडि मैले अलिकति यसैमा मैले सक्दैछु।
हजुर भन्नु भन्नु भन्नु।
अनि त्यो भइसके पछाडि अब अहिलेको पछिल्लो चरण के हो त भने पछिल्लो चरणतर्फ म आउँदैछु। पछिल्लो चरण आइसके पछाडि नेकपा एमाले अब आफ्नो जनतासँग प्रत्यक्ष जोड्ने सवालमा, जनजीविकाको सवालमा, पार्टी र जनता बीचको चाहिँ सङ्गठन निर्माण गर्ने सवालमा नेकपा एमाले पुगेको छ। अनि त्यो पुगिसके पछाडि अब नेकपा एमालेमा पहिला जस्तो खालको चाहिँ झगडा गर्ने, पार्टीको नेताहरूको आचरण, नेताहरूको चाहिँ माथि क्रिटिसाइज गर्ने, होइन, पार्टीका शीर्ष नेतृत्वलाई धावा बोल्ने, त्यो छुट अहिले नेकपा एमालेमा छैन।
ए
नेकपा एमाले जे निर्णय गर्छ त्यो निर्णय तलसम्म कार्यान्वयन गर्नेतर्फ लानुपर्छ भन्ने सन्दर्भमा भएको सन्दर्भमा यो कारवाही गरिएको हो।
अनि भीमरावले त भन्यो नि त, सुन्नुहोस् न, तपाईँले नेकपा एमाले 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 भनिराख्नु भएको छ क्या।
त्यो कारवाही गरिएको त्यो पनि तपाईँको 6 महिनाको लागि गरिएको छ, यो सदादिनको लागि भन्ने कारवाही छैन, 6 महिनाको लागि।
एमाले भीमरावले के भन्नुभयो सुन्नुहोस् न, भीम ठिक छ, 6 महिना, 1 वर्ष, 2 वर्ष, त्यो भीमरावललाई फेरि निलम्बितै गर्नुपर्ने, अब निष्कासनै गर्नुपर्ने अवस्था के थियो र?
होइन, उहाँ त अर्को पार्टी खोल्छु भनेर हिँड्नुभएको मान्छे नेकपा एमालेको हुन्छ होइन?
अब त्यस पछाडि भन्नुभयो नि उहाँले अर्को पार्टी खोल्छु भनेर।
पहिला पनि अभिव्यक्ति दिनुभएको छ, उहाँले नेकपा एमालेमा म बस्न सक्दैन।
ल उहाँले के भन्नुभएको छ भने तपाईँले भनिराख्नु भएको, सुन्नुहोस् न रामहरि सर,
सबभन्दा धेरै नेकपा एमालेबाट फाइदा लिने मान्छे को हो त भन्नुहोस् त? नेकपा एमालेबाट सबभन्दा धेरै फाइदा लिने त भीम रावल, कमरेड भीम रावल होइन?
त्यो त योगदानको हैसियतले लिने होला नि सर।
कसरी योगदान हुन्छ? उहाँ जहिले पनि तपाईँ हेर्नुहोस् न, इतिहासलाई हेर्दै जानुहोस् न, झगडा गर्नुहुन्छ फेरि त्यही केपी ओली
केपी शर्मा इतिहास हेरौँ न, केपी शर्मा ओली र भीम रावलको विगत लगभग लगभग उहाँहरूले सँगै सङ्घर्ष गरेर आएको व्यक्तिहरू हुनुहुन्छ।
भयो।
उहाँहरू
सङ्घर्षलाई माने कि जब झगडा गर्नुहुन्छ त्यस पछाडि तपाईँको फेरि एउटा उप प्रधानमन्त्री गृहमन्त्री पाउनुहुन्छ, फेरि झगडा गर्नुहुन्छ फेरि एउटा पाउनुहुन्छ।
पार्टी बनाउनको लागि। ए भनेपछि भीमरावले अहिले जतिसम्म इतिहासलाई, भीमरावको इतिहासलाई हेर्दाखेरि जति पनि पदहरू सार्वजनिक पद धारण गरेका छन् त्यो सबै झगडा गरेर पाएका हुन्।
त्यो खालको चाहिँ झगडा गरेर त हो त, सबै केपी ओलीले दिनुभएको त हो नि। ल भन्नुहोस् न, नेकपा एमालेमा हेर्नुहोस् त जति खुइल्याउनुहुन्छ उहाँकै, तर जे भीम रावलले सबभन्दा
होइन होइन, त्यो केपी ओलीले मात्रै दिएको होइन, भीमरावलाई
केपी ओलीले सुन्नुहोस् न,
धेरै फाइदा लिनुभएको छ।
भीमराव
तपाईँले भन्नुभयो नि रामहरि सरले केपी ओलीले दिएको भन्नुभयो नि, यो चाहिँ चक्लेट दिए जस्तो रहेछ त, दिँदा हुने रहेछ नदिँदा नहुने रहेछ, त्यही रहेछ होइन त।
होइन चक्लेटको विषयमा त्यसरी भन्न मिलेन।
तपाईँले अनि भीमरावललाई केपी शर्मा ओलीले दिएको भन्नुको अर्थ के हो?
जे होस् न तपाईँ होइन, जे भए पनि तपाईँ अहिले पनि हेर्नुहोस् न, अहिले
दिएको, भिडाइदिएको, ल खा भनेर दिएको भन्नुको अर्थ चक्लेट बाँडे जस्तो बाँड्नु हुँदो रहेछ उहाँले, होइन?
पनि यहाँ सुन्नुहोस् न, होइन अहिले पनि नेकपा एमाले यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न,
भीमरावललाई कुनै सार्वजनिक पद केपी शर्मा ओलीले दिँदाखेरि अर्को व्यक्ति त फेरि पछाडि परेको थियो होला, होइन? कुनै न कुनै थियो होला नि त।
यसो छ नि त, पार्टी यहाँ सुन्नुहोस् न, पार्टीभित्र यहाँ सुन्नुहोस् न, पार्टीभित्र तपाईँको मतभेद राख्न पाइन्छ, पार्टीभित्र मतभेद राख्न पाइयो, तर बाहिर गएर बोल्न पाइएन नि त।
तपाईँले भन्नुभयो नि केपी शर्मा ओलीले दिएको।
बोल्ने छुट उहाँलाई छ। नेकपा एमाले भन्ने बाहिर गएर चाहिँ नेकपा एमालेको चाहिँ पार्टीका नेताप्रति बोल्न पाइन्छ?
होइन होइन, यदि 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 बोल्ने छुट छैन भने त्यो बेला नेकपा एमाले हुँदाखेरि झलनाथ अध्यक्ष हुँदाखेरि चाहिँ केपी ओलीले बोल्ने छुट थियो त?
त्यो छैन नि त। त्यो
थिएन नि।
होइन, केपी ओलीलाई त्यो बेलामा तपाईँको 15 वर्ष त उहाँलाई पछाडि पारेर राखेकै हो त, माधव नेपाल महासचिव भएको बेलादेखि पारेर राखेको छैन भने इतिहासलाई हेर्नु पर्यो नि त।
नै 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 होइन, यस्तो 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 पछाडि पार्यो भन्दैमा चाहिँ त्यो बेला छुट चाहिने, त्यो बेला जे पनि गर्न हुने, भन्न पनि मिल्ने, होइन, झ्याइकुटी पार्न पनि मिल्ने। अहिले चाहिँ पार्न नमिल्ने भनेपछि यो परिस्थिति के भयो त भन्दाखेरि अहिले
होइन, भीमरावले के भन्नु भने यो एमालेको निर्णय होइन, केपी शर्मा ओलीको नितान्त व्यक्तिगत निर्णय हो भन्नुभयो क्या।
भने त्यो त इगो बोकेर हिँडेपछि त कहाँ हुन्छ त? किन भएन? निर्णय भइसकेका चिजलाई, निर्णय भएर सर्कुलर आइसकेको चिजलाई चाहिँ केपी ओलीले कारवाही गरे भन्न मिल्छ? त्यो त सिङ्गो नेकपा एमाले कारवाही गरे हो नि त। उहाँलाई इगो नै त्यही केपी शर्मा ओलीमाथि छ त, पार्टी अध्यक्षमाथि इगो बोकेर हिँड्नु भएको छ।
ठिक छ, अब यो इगोमा आउँछु म, रामेश्वरजीमा नै आउँछु, रामहरिजीमा पनि आउँछु।
इगो बोकेर हिँड्नु भएपछि इगो बोक्यो, यहाँ सुन्नुहोस् न, इगो बोक्यो भने रामहरि बजगाई पनि पार्टीको सदस्य हुँदैन, इगो बोक्न पाइँदैन नेकपा एमालेमा, त्यो छुट छैन।
कार्यक्रममा छोटो विश्राम लिन्छौँ। ठिक छ, कार्यक्रममा छोटो विश्राम लिन्छौँ। दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर नेकपा एमाले भित्र आन्तरिक लोकतन्त्र छ कि छैन भन्ने विषयमा रहेर बहस गरिरहेका छौँ। कार्यक्रममा हामी छोटो विश्राम लिन्छौँ र विश्रामपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम चर्का चर्कीमा छौँ र विशेष गरेर नेकपा एमाले भित्र पछिल्लो समय देखिएको विवादबारे हामी छलफल गरिरहेका छौँ। अब फेरि म रामहरि शर्मा आएँ। जस्तो कि भीमरावले के भन्नुभएको छ भने केपी ओलीको तानाशाही दमन विरुद्ध होइन देशव्यापी रूपमा चाहिँ म अब भण्डाफोर गर्न लागेको छु भनेर चाहिँ उहाँले त्यो खालको अभिव्यक्तिहरू दिन थाल्नु भएको छ। अब यसलाई कसरी हेर्नुहुन्छ? अब देशव्यापी रूपमा उहाँ लागिसके पछाडि त तपाईँहरूलाई अब एक किसिमले हेर्ने हो भने भीम रावललाई निष्कासन गरिसके पछाडिको कोइन्सिडेन्सहरू, अब त्यसको चाहिँ परिणामहरू त अब एमाले खेप्नका लागि त तयार हुनु पर्यो होला।
होइन, यस्तो छ, नेकपा एमाले के छ भन्नुहुन्छ भने इतिहास बोकेको पार्टी हो। नेकपा एमाले इतिहास बोकेको पार्टी भएको कारणले गर्दाखेरि अलिकति ठुलो जनताको लोकप्रिय पार्टी पनि, जनताको भरोसा गरेको पार्टी र अहिलेको चाहिँ एउटा सत्ता को मुख्य रूपमा देश निर्माण गर्नुपर्ने, समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन राष्ट्रिय आकाङ्क्षा छ त्यो परिपूर्ण गर्नको निमित्त नेकपा एमालेको काँधमा आएको छ त्यो जिम्मेवारी। त्यसमा पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो जिम्मेवारी लिनुभएको छ। अब यो बेलामा अब तपाईँको चाहिँ राज्यभित्र पनि राज्य बाहिर पनि यो चलखेलहरू बढ्नु स्वाभाविक रूपमा पनि हो, किनभने चलखेल बढ्यो।
चलखेल, अब भीमरावले गरेको यो जति पनि कुराहरू छन्, अब योजना बनाउँदैछन् नि, चलखेल हो त्यो।
अब म भन्दैछु, सुन्नुहोस् न, म भन्दैछु, अब म भन्दैछु सुन्नुहोस् न। अनि त्यसो भइसके पछाडि अब यो चाहिँ अब के हो त भन्दा यसमा फेरि राष्ट्रका दुईटा ठुला पार्टी मिलेको छ। यो अस्थिरता जहिले पनि सरकार ढाल्ने, जहिले बनाउने, यो खेल मात्रै भइरहेको थियो नि त। यो खेललाई अन्त्य गर्नको निमित्त जो तपाईँको 10-20 10-20 सिटले पनि सरकार चलाइराख्ने जुन खालको खेल थियो त्यसलाई अन्त्य गर्ने र संविधानलाई पनि होइन, यसो छ, संविधानलाई पनि संशोधन गर्नको निमित्त हामीसँग राष्ट्रिय ठुला पार्टीहरूको बिचमा एकता गर्नुपर्छ, राष्ट्रिय सरकार निर्माण गर्ने र त्यो सरकारले जनताका आकाङ्क्षा र इच्छालाई चाहिँ सम्बोधन गर्न सक्छ भन्ने सन्दर्भ मैले यहाँ सुन्नु, म त्यसैमा जोड्दैछु एकछिन एकछिन, होइन, यहाँ सुन्नुहोस् न, यसैमा आउँदै म यसैमा जोड्दैछु, होइन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, मैले यहाँ सुन्नुहोस् न, म यसैमा जाँदैछु।
अब साना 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 पार्टीहरूलाई अब तहस नहस होइन, भीमरावको कुरालाई भन्नुभएन क्या तपाईँले? अब दमन विरुद्ध देशव्यापी भण्डाफोर गर्नुहुँदैछ अरे उहाँको साथमा केपी शर्मा ओली विरुद्धमा चिडिएका नेताहरू पनि छन् रे, समाजवादीका नेताहरू होलान्, अन्य नेताहरू होलान्,
त्यसो भएको कारणले यहाँ सुन्नुहोस् न, मैले भन्न खोजेको यहाँ सुन्नुहोस् न, मैले त्यसैमा जोड्दैछु।
थेग्न सक्नुहुन्छ? विरोध थेग्न सक्नुहुन्छ?
त्यस कारणले गर्दा अब जनताले यो सरकारप्रति विश्वास गरेको छ, भरोसा गरेको छ। अब यहाँ फेरि अस्थिर गर्नको निमित्त, अहिले त अस्थिर गर्नु पर्यो नि त। अब आफ्नो सञ्चालन राम्रोसँग भइरहेको छ देशमा।
फेरि एकचोटि दरबार मार्गमा भेला सभा गर्नुपर्ने हो कि एमाले शक्ति प्रदर्शन गर्नुपर्ने हो कि?
यहाँ हेर्नुहोस् न, देशमा हेर्नुहोस् न, अर्थतन्त्रको वृद्धिलाई हेर्ने हो भने पहिलाको र अहिलेको हिसाबमा हेर्ने हो भने हेर्नुहोस् त, अर्थतन्त्रका सूचाङ्कहरू केही गति लिन लैरहेको छ। तपाईँको चाहिँ विकासका निर्माणहरू यहाँ सुन्नुहोस् न, होइन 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 होइन, यो पटक हेर्नुहोस् न, कहाँ हुन्छ त्यस्तो?
लिन खोजेको, गति लिन खोजेको धेरै वर्ष भइसक्यो सर। तपाईँहरू सरकारमा जाँदा खालि गति लिन्छ मात्रै, परिणाम दिँदैन, गति मात्रै दिन्छ।
होइन होइन, विकासका कामहरू हेर्नुहोस्, अहिले हेर्नुहोस् न, तपाईँको चाहिँ हेर्नुहोस् न, अहिले विकासका कामहरू यो युद्ध स्तरमा कामहरू भइरहेको छ।
भ्युटावर बनाएका छन्, यता
होइन, सुरुङ मार्ग नि बनेको छ, भ्युटारको कुरा नगर्नुहोस् न, भ्युटार होइन होइन, धरहरा बनेको छ।
धेरै कुराहरू बनाएका छन्, सेतो टावर खडाउनु भएको छ।
त्यस कारणले गर्दा यी सबै बनेका छन्। त्यो कसको पालामा? केपी ओलीको पालामा बनेको छ नि त। त्यसो भइसके पछाडि यो देख्न
ए
नसहनेहरू कुनै न कुनै कारणले नेकपा एमालेलाई बिगार्न सकिन्छ कि भन्ने खालको त्यो दिवा सपना हो।
ए पुरा चाहिँ हुँदैन, पुरा हुँदैन।
त्यो सपनाले केही हुनेवाला छैन, हुँदैन भने कहाँ हुन्छ त्यो दिवा सपनाले?
ल ठिक छ।
त्यो दिवा सपना बोकेर त्यो हल्ला खल्ला गर्नको निमित्त त्यो कुनै त्यो योजना छैन, कुनै योजना छैन, नीति छैन, के गर्ने भन्ने भाव योजनै नभएको मान्छेले गएर तपाईँको चाहिँ मान्छे उचाले भला त अहिले रत्नपारामा गएर कसैले डम्बरू बजायो भने त्यहाँ 100 जना मान्छे आउँछ।
ए हल्ला हल्ला
त्यस कारणले गर्दा त्यो भिड जम्मा गरेर केही हुनेवाला छैन।
ए त्यस्तो केही हुनेवाला छैन। ठिक छ।
पहिला पनि हेर्नुहोस् न, पार्टी फुट्यो, पार्टी फुट्ने जाने क्रम भइरहेको छ, त्यो भिडले केही भएको छ त नेकपा एमालेलाई?
रामेश्वर सर, रामेश्वर सर भइरहन्छ। ए असर पुगेको छैन, तपाईँहरू फुटेर जानु असर पुगेको छैन है सर एमालेलाई।
के भएको छ? केही भएको छैन।
अब भन्नुहोस् तपाईँ, अब समाजवादीभित्रको कुरा गरौँ न होइन थोरै। अब यो तानाशाही प्रविधि ओलीको यताउता भन्ने कुराहरू आए, कम्युनिस्ट पार्टीभित्र चाहिँ लोकतन्त्र, आन्तरिक लोकतन्त्र भन्ने कुरा चाहिँ नामो निशानी हुँदैन, टर्च बालेर खोल्नुपर्छ अरे के। तपाईँहरू पनि कम्युनिस्ट पार्टी हो, समाजवादीको कुरा गर्नुहुन्छ तपाईँहरू होइन, समाजवादको कुरा गर्नुहुन्छ। के छ समाजवादीभित्र चाहिँ अहिले यो विषय, आन्तरिक लोकतन्त्रको विषय? माधव कुमार नेपालकै एकल निर्णयमा फ्याट्ट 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 हुने हो कि?
नै यस्तो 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 होइन, यस्तो डेफिनेटली के कुरो हुन्छ भन्दाखेरि पार्टी
झलनाथ खनालजी त उता रोइराख्नु भएको छ एकतिर बसेर।
नेतृत्व जसले नेतृत्व गरेको छ त्यो नेतृत्वमा भर पर्ने कुरो हो क्या। यो लोकतन्त्र भनेको कुरो पार्टी नेतृत्वको उसमा भर पर्ने कुरो हो। त्यो पार्टी चाहे कम्युनिस्ट पार्टी होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे अरू कुनै डेमोक्रेटिक कुनै पार्टी होस्, त्यसले नेतृत्व गरेको, त्यो पार्टीले नेतृत्व गरेको नेता अथवा चाहिँ त्यसको सभापति अथवा चाहिँ अध्यक्ष कस्तो छ त्यसमा भर पर्छ। त्यो आन्तरिक लोकतन्त्र त्यसमा भर पर्छ।
अनि माधव कुमार नेपाल कस्ता छन् त?
होइन, यस्तो पक्कै पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि पार्टी लोकतन्त्रमा छैन भनेदेखि, पार्टीभित्र लोकतन्त्र छैन भनेदेखि पार्टी त्यो जति फस्टाउनु पर्ने हो त्यो फस्टाउने चाहिँ कम हुन्छ कि फस्टाउनु
होइन, एकीकृत समाजवादीभित्र पनि चरम असन्तुष्ट छ भन्ने गन्ध त आइसकेको छ नि सर बाहिर।
होइन होइन यस्तो यस्तो त्यो होइन असन्तुष्ट हुन्छ। किन हुन्छ भन्दाखेरि त्यो असन्तुष्ट व्यक्त गर्न पाइन्छ त्यहाँ चाहिँ होइन। त्यो जस्तै नेकपा एमालेमा त्यो व्यक्त गर्न पाइँदैन, तर चाहिँ नेकपा एकीकृत समाजवादीमा व्यक्त गर्न पाइन्छ। म आफू पनि त्यहाँ त्यति सन्तुष्टि रूपमा पार्टीभित्र सन्तुष्ट भएको अवस्था छैन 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 नै।
तपाईँ हुनुहुन्न, सन्तुष्ट हुनुहुन्न? अब एमाले फर्किने हो कि नफर्किने?
अहिले तुरन्तै त्यसरी फर्किहाल्ने, त्यसरी गरिहाल्ने त्यस्तो योजना पनि छैन।
ए
तर सन्तुष्टि जुन हुनुपर्ने सन्तुष्टि छैन। त्यो नभएको कारणले गर्दाखेरि त्यो भावना मैले व्यक्त गरिरहन्छु, त्यो भावना
होइन, तपाईँले आलोचना गरे अनुसारको फेरि परिणाम भने त भोगिराख्नु भयो होला नि तपाईँले, किन छैन?
छैन त्यस्तो। त्यो होइन, त्यो होइन यस्तो त्यो आलोचना गरे अनुसारको परिणाम भोग्ने नभोग्ने भन्ने कुरो चाहिँ पार्टीभित्रको चाहिँ कुरो एकदम एकदम त्यो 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 हुनु स्वाभाविकै हो।
यो गुट उपगुट त छ नि त एकीकृत समाजवादीभित्र पनि।
पार्टी भइसके
झलनाथ खनालको गुटले माधव कुमार नेपालको आलोचना गर्ने होला, माधव कुमार नेपालको गुटले झलनाथ खनालको, अनि त्यसलाई आन्तरिक लोकतन्त्रको नाम दिएर फेरि
अब यस्तो यस्तो त्यो त्यो होइन त्यो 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 चाहिँ कस्तो भन्दाखेरि त्यो साइड चाहिँ मेरो विचारमा चाहिँ अलिक ठुलो पार्टी भइदिया भए होइन, अलि ठुलो पार्टी अलि ठुलो सङ्ख्या भइदिया भए त्यो स्वाभाविक पनि थियो होइन। त्यहाँभित्र गुट गुट उपगुट होला के होला, उसले उसलाई उसले उसलाई एउटा चाहिँ यो के अरे आलोचना गर्ने होइन, त्यो गर्ने हुन्थ्यो होला। पार्टी सानो छ, त्यो पार्टी सानो भएको कारणले गर्दाखेरि
त्यही त सानो पार्टीभित्र पनि कस्तो असन्तुष्ट भयो क्या तपाईँहरू, किन अटाउन सक्नु भएन?
होइन होइन यो हुने रहेछ, त्यो हुने रहेछ। त्यो कस्तो हुने रहेछ भन्दाखेरि त्यहाँभित्र पनि जस्तै कसैले चाहिँ के अपेक्षा हुनसक्छ भन्दाखेरि मैले बढी काम गरेँ, मैले बढी उ गरेँ भन्ने एउटा चाहिँ होला होइन। त्यो अनुसारको संरक्षण नभएको पनि हुनसक्छ, त्यो अनुसारले खोजे अनुसार नभएको पनि हुनसक्छ, त्यो अनुसारको चाहिँ पार्टी अध्यक्षले त्यो अनुसारको चाहिँ सेक्रिफाई गर्नुपर्ने, त्यो अनुसारको चाहिँ हेर्नुपर्ने, त्यो अनुसारको गुन्जा त्यो पनि कमी भएको हुनसक्छ।
त्यही त, त्यो कमी भयो। त्यो कमी हुनुको अर्थ केपी शर्मा ओली र माधव कुमार नेपाल एउटै हुन् भन्ने दृष्टिकोणमा त आउनु भएन तपाईँ।
त्यो भएको कारण होइन होइन त्यत्तिको चाहिँ छैन म होइन। त्यो केपी शर्मा ओली र माधव नेपाल एउटै एउटै हाराहारीको भन्ने तहसम्म चाहिँ म पुगेको छैन। तर चाहिँ एउटा कुरो चाहिँ के हो भन्दाखेरि होइन त्यो तहसम्म चाहिँ माधव नेपाल र केपी ओलीको तह त्यतिसम्म पुगेको छैन।
तर भविष्यमा पुग्न नसकेला भन्ने पनि छैन होइन?
अब पार्टीबाट निष्कासन गरिहाल्ने, पार्टीबाट चाहिँ त्यो उ गरिहाल्ने त्यस्तो तहसम्म चाहिँ पुगेको छैन पार्टीभित्र, यो एकीकृत समाजवादीभित्र। तर भित्र अलिअलि असन्तुष्टि छन्, अहिले होइन, त्यो असन्तुष्टि भएको कारण चाहिँ के हो भन्दाखेरि मैले देखेको चाहिँ पार्टीभित्र रहेका केही सिद्धान्तका कुराहरू, केही चाहिँ नेतृत्वका कुराहरू, केही
के कारणले हो त्यो? त्यही त, नेतृत्व खराब भयो भने त बिग्रिने हो, नेतृत्वले आफू खुसी चलाउन थाल्यो भने त बिग्रिने हो भन्ने कुरा त गरिरहेको छौँ नि हामी। त्यसको परिणामको रूपमा भिम रावल होइन अन्य व्यक्तिहरूको कुरा गरिरहेछौँ होइन।
एकदम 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 त्यो त्यस्तो असन्तुष्टि हुन्छ, त्यो छ छ छ छ छ छ छ
त्यो छ कि छैन एकीकृत समाजवादीभित्र? छ। अब किन यस्तो भएको छ त? तपाईँहरू कम्युनिस्ट नेताहरू, कम्युनिस्ट पार्टी नै किन यस्तो हुन्छ, यस्तो भुमरीमा पर्छ?
हो। नै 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 कम्युनिस्ट पार्टी मात्रै होइन, हेर्नुहोस् त्यो त्यो त्यो
फेरि तपाईँले त्यो छ भनिरहँदाखेरि एमालेको आलोचना गर्न सुहाएन क्या सर?
होइन, एमालेको आलोचना गर्न, एमालेको आलोचना गरे होइन, मैले एमालेको आलोचना गरे छैन होइन, केपी शर्मा ओलीको प्रवृत्तिको आलोचना चाहिँ गर्छु होइन, केपी शर्मा ओलीको प्रवृत्तिको आलोचना चाहिँ गर्छु, किनभनेदेखि उहाँले जुन पहिला हामीलाई व्यवहार गरेको थियो त्यसको पनि आलोचना, अहिले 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 अहिलेको आलोचना, अहिले गरेको पनि आलोचना गर्छु।
एमालेको आलोचना अथवा केपी शर्मा ओलीको प्रविधिको आलोचना गर्न मिलेन नि। पार्टी नै यसरी चल्ने रहेछ त कम्युनिस्ट पार्टी। ए अँ, पहिलाको छ नि त्यसको तपाईँहरूलाई रिस,
र अहिले हामीभित्र पनि हामी जुन छौँ अहिले त्यहाँ पनि त्यस्तो विधि छैन, तर केही केही कुरो छ छ छ लागेको छ।
तर हुन हुन लागेको छ, हुन हुन लागेको छ। तब त्यसो भए तपाईँहरूको यो कम्युनिजमको सिद्धान्त नै गलत रहेछ।
होइन, त्यो कम्युनिजमको सिद्धान्त गलत नहोला, तर यस्तो त्यो आलोचना सहन नसक्ने मान्छे फेरि होइन, हामी आलोचना गर्छौँ अहिले पनि होइन, केही केही आलोचना भएको छ है, केही केही खराबी भएको छ है, केही केही चाहिँ त्यहाँ कमजोरी भएको छ है भनेर कुरो हामीले सार्वजनिक रूपमै भनेको छौँ।
निर्धक्कसँग राख्न सक्नुहुन्छ?
एकदम अहिले मैले त राखेको छु नि, एकदम मैले राखेको छु नि, मैले केही कमजोरी भएको छ है, नेतृत्वले केही कमजोरी गरेको छ, महाधिवेशनमा केही कमजोरी भएको छ,
सार्वजनिक प्लेटफर्ममा आएर कुरा गर्न सक्नुहुन्छ? महाधिवेशनमा के भयो भन्नुहोस् न?
होइन यस्तो महाधिवेशनमा हुनुपर्ने महाधिवेशन सचिवमा उठाएको थिएँ होइन होइन, त्यो त्यो यस्तो यस्तो त्यो सचिव नजित्नुको कारण चाहिँ के हो त भन्दाखेरि यदि एकदम नै यदि त्यो जुन बेला महाधिवेशन भएको थियो, महाधिवेशन भएको बेला सारा जनताहरू जहाँ सारा चाहिँ कार्यकर्ताहरू देशभरिबाट आएको कार्यकर्ताहरू माझ नै इलेक्सन भएको भए त्यहाँ एक खालको परिणाम आउँथ्यो होइन।
महाधिवेशनमा तपाईँ चुनाव लड्नु भएको थियो होइन, अनि किन जित्नु भन तपाईँले? त्यत्रो योगदान गरे मान्छे अध्यक्षज्यूले अर्को व्यक्तिलाई टपक्क टिपेर थपक्क राखिदिनु भयो। ए इलेक्सन भएन?
भएन भएन, केन्द्रीय कमिटीहरू छाने, आफ्नो मान्छेहरू ल्याएर केन्द्रीय कमिटी छाने, त्यो केन्द्रीय कमिटीभित्रबाट सेलेक्सन भएपछि त्यसलाई म इलेक्सन पनि भन्दैन, म सेलेक्सन भन्छु होइन।
अँ, यही त हो नि सर, तानाशाही प्रविधि भने यही हो क्या, यही।
त्यो भयो, त्यो भयो, त्यो भइसकेपछि त्यही त असन्तुष्टि रह्यो, रह्यो असन्तुष्टि।
अँ, तपाईँले पाउनुपर्ने पद तपाईँले निर्वाचित हुन सक्नुहुन्न, पाउनु भएन, यही त हो नि। भीमरावले पाउनुपर्ने भूमिका पाएनन्, यही त हो नि
होइन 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 होइन, यस्तो नि त, जस्तै मैले पाउनुपर्ने पद त्यो नपाएको कारण चाहिँ मैले तपाईँलाई भनेँ नि, मैले भनेँ नि त्यहाँ सेलेक्सन भयो क्या, त्यो केन्द्रीय कमिटी एक खालको मान्छेहरू सेलेक्सन गरेर केन्द्रीय कमिटीमा ल्याए, केन्द्रीय कमिटी इलेक्सन भएन, केन्द्रीय कमिटी सेलेक्सनबाट लिएर आए, अनि त्यो सेलेक्सन भएको केन्द्रीय कमिटीले अनि त्यो सेलेक्सन भएको केन्द्रीय कमिटीले इलेक्सन गर्दाखेरि अनि चाहिँ हामी चाहिँ इलेक्टेड हुन पाएनौँ।
जिम्मेवारी। हो, ठ्याक्कै उहाँको कुरामा आएँ म। अब ठ्याक्कै अब तपाईँहरूलाई अब तानाशाही ओली तानाशाही प्रविधि भयो यताउता भयो भनेर तपाईँले छोडेर आउनुभयो, अब तपाईँले भिड जम्मा गर्न खोज्नुभयो होइन, एउटा विरोध जनाउन खोज्नुभयो। उहाँले भन्नुभयो नि अघि त टुक्रिएर गएकाहरूले पनि केही लसरपाट लाउन सकेका छैनन्, यो भिड मात्रै जमात गरेर केही पनि हुँदैन, एमाले एमाले नै रहन्छ भन्ने कुरा आयो।
लछार होइन, लछारपाट त होइन, होइन लछारपाट त होइन।
घुमाइ फिराइ रुम्जाटार भने जस्तो
हेर्नुहोस् होइन, मैले देखेको चाहिँ के हो भने कुनै पनि पार्टी टुक्रिँदाखेरि, कुनै पनि पार्टी चाहिँ ब्रेक हुँदाखेरि त्यो पार्टीलाई मात्रै घाटा होइन, त्यो देशलाई पनि घाटा हुन्छ। यसमा डेफिनेटली हो, त्यो गर्नु हुँदैन, त्यो हुनु हुँदैन भन्ने पक्षमा हामी पहिला पनि थियौँ, अहिले पनि छौँ। त्यो गर्नु हुँदैन, हुनु हुँदैन भन्ने पक्षमा अहिले पनि छौँ, पहिला पनि थियौँ। त्यो बस्नै नसकेपछि, गर्नै नसकेपछि चाहिँ ब्रेक हुने हो होइन।
होइन। तपाईँले के के गर्छौ, हामी त अब यहाँ त उथल पुथलै ल्याउँछौँ भनेर छोड्या हो नि त तपाईँहरूले।
त्यो कुरो त्यो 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 कुरो सुन्नु न, नेपाली काङ्ग्रेस पनि त ब्रेक भएको थियो, उनीहरू फेरि जोडे होइन। नेपाली काङ्ग्रेस पनि त अहिले शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर उहाँले कलश चिन्ह लिएर चाहिँ पार्टी छुट्टै दर्ता गर्नुभएको थियो, उहाँहरू फेरि मिल्नुभयो। यो पार्टी सिस्टममा यस्तो हुन्छ, यसमा कुरा नमिलेपछि बस नभएपछि
अब तपाईँहरूको अस्तित्व छैन अरे क्या सर। अब टु पार्टी सिस्टम बनाउने, काङ्ग्रेस र एमाले टक्कसँगले एउटा डेमोक्रेटिक पार्टी एउटा कम्युनिस्ट पार्टी टक्क राख्ने, साना झिना मसिना के भन्ने खालको कुरा उहाँले गर्नुभएको छ है सर।
होइन होइन, अहिले अहिले अहिले
उहाँले भन्नुभएको छ है त्यो कुरा भन्नुभएको छ।
मलाई के लाग्छ भने टु पार्टी, यो पार्टी टु पार्टी नै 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 यो टु पार्टी सिस्टम भनेर चाहिँ जुन कुरो चाहिँ आइरहेको छ, यो चाहिँ नेपाली काङ्ग्रेसबाट आएको छैन होइन, नेकपा एमालेबाट बढी आइरहेछ।
अब तपाईँहरूलाई सङ्कट छ, अब तपाईँहरूलाई सङ्कट छ है। किन आयो त्यो भने?
किन भनेदेखि किनभनेदेखि त्यहाँ दुईटा पार्टी मात्रै भयो भने अरू पार्टीहरू चाहिँ एक ठाउँमा आइन्छ, त्यसपछि चाहिँ हालिमुहाली गर्न पाइन्छ, अरू विचार राख्न पाइँदैन होइन, अरू चाहिँ अझ दबाउन पाइन्छ, अझ थिचोमिचो पाइन्छ, अझ चाहिँ सेयर हुन पाइन्छ भन्ने सोच्या होला।
दबाउन पाइन्छ? ए अँ अँ
तर यो कुरो कुनै हालतमा सम्भव छैन।
तपाईँले नदिने, सेयर हुन नदिने,
अब यस्तो यस्तो
होइन, कुनै हालतमा टु पार्टी सिस्टम,
यो दबाउनलाई थिचोमिचो गर्नलाई हो तपाईँहरूले टु पार्टी
यस्तो यस्तो यस्तो
टु पार्टी कुनै हालतमा सम्भव छैन।
सिस्टमको अवधारणा लिएको। सानालाई
यो चाहिँ
होइन, यस्तो तपाईँ
नगन्ने तपाईँहरू,
बहुदल भनेर
अहिले
युवा कुराहरूलाई
भनेपछि
अहिले अहिले हेरौँ न,
फुटाइदिने।
दुई दलमा जानु र कि दुई दल भनेर चाहिँ लेख्नु पर्यो संविधानमै।
अहिले अहिले यस्तो छ, अब अहिले यस्तो छ, अहिले
दुई दल भने त यो त बहुदलको विरोध भएन र। त्यसो भए दुईवटा दल मात्रै गर्ने होइन।
यसो अब मैले अलिकति
जस्तै अमेरिकामा दुई दल होइन नि, अमेरिकामा दुईटा दल मात्रै बढी छ, तर अरू पनि छन्,
अरू पनि छन् तर शक्तिको रूपमा दुई दल।
ठिक छ,
शक्तिमा दुई दल छ, अर्को दल पनि छन्।
राख्नुहोस् न, कुरा राख्नुहोस् न।
त्यो भएको कारणले गर्दाखेरि दुई दल मात्रै भन्न पाइएन क्या त्यो।
मैले यसैमा राख्न खोजेँ। यसो यसो अब होइन होइन यसो रामेश्वरजीले धेरै कुराहरू राख्नुभयो होइन।
अँ
अब नेकपा एमाले नै खत्तम भयो, नेकपा एमालेमा बोल्न पाइँदैन, तानाशाह भयो, नेकपा एमालेमा केपी ओलीले ठिक गर्नु भएन उहाँले भनिराख्नुभयो होइन।
अँ अँ
उहाँ आफै पनि प्रताडित हुनुहुँदो रहेछ नि त, समाजवादीभित्र रहिरहँदा पनि उहाँ आफै पनि सन्तुष्ट हुनुहुन्न, असन्तुष्ट हुनुहुन्छ होइन।
होइन, असन्तुष्ट छु सर, म असन्तुष्ट छु, तर असन्तुष्ट भए पनि मैले कुरा त राख्न पाएको छ नि, मलाई हटाएको छैन।
त्यस कारणले गर्दा मैले भन्न खोजेको प्रताडित हुनुहुन्छ, त्यस कारण होइन प्रताडित हुनुहुन्छ। यहाँ पनि होइन होइन यहाँ पनि नेकपा एमाले भित्र कुरा राख्नलाई समस्या छैन कमरेडले, यसमा बुझ्नु पर्यो, यसमा बुझ्नु पर्यो
होइन, मलाई चाहिँ नै सुन्नु न, मलाई हटाएको छैन, मलाई हटाएको छैन, सुन्नुहोस् है। यदि मैले जतिको काम गरे भए, मैले जे जे गरेँ नि,
होइन होइन।
अँ
मैले एकीकृत समाजवादीमा बसेर जे जे गरेँ नि, मैले हेर्नुहोस्, मैले पार्टीका दुई तिनजना नेताहरूसँग सल्लाह गरेर किर्तिपुरमा चाहिँ एउटा स्वतन्त्र मान्छेलाई चाहिँ चुनाव उठाएँ, म त्यसमै गएँ, त्यसकै पक्षमा उभिएँ।
ल यसो अब
तर पनि अहिले पार्टीले सहेर बसिरहेछन्।
होइन, सर त के भन्नु,
यसो यसो मैले अब यसैमा रामेश्वरजी अब धेरै तपाईँले
आरोप लगाउने
तर
बोल्नुभयो
सहेर बसेका छन्।
मलाई कारवाही
यसमा यसो
अब उसले सहन
गरिहाल्यो।
होइन।
सक्दैन नि सर।
अब यसमा के हो भने यहाँ सुन्नुहोस् है,
एकजना एमाले भित्र भिम रावल जस्तो मान्छे सहेदैन होला नि, एकजना भिम रावल नआउँदा के हुन्छ भन्ने होला नि त।
होइन यहाँ सुन्नुहोस् न, यस्तो हुन्छ, कसैलाई मिनिमाइज गर्ने पार्टी नेकपा एमाले होइन, कसैप्रति होइन।
होइन, त्यही त, त्यही भने
तर के हो भने छाडा बोल्न पाइँदैन, नेकपा एमालेभित्र छाडा बोल्न पाइँदैन, पार्टीको विधि सम्मतभित्र कुरा गर्न पाइन्छ, पार्टीलाई माथि राखेर बोल्नुपर्छ, पार्टीभन्दा बाहिर गएर बोल्छ भने त्यो नेकपा एमालेको कार्यकर्ता हुन सक्दैन।
ए छाडा बोले भीमरावलले होइन, पार्टीले गलत गरे नि माथि राखेर बोल्ने,
नेता होइन, पार्टीले के गलत गरेको छ अहिले? के पार्टी जनताले, यहाँ सुन्नुहोस् न, अहिले तपाईँको जनताले विश्वास गरेको छ नेकपा एमालेलाई।
नीतिगत गलतहरू गरिरहँदाखेरि
अहिले हेर्नुहोस् न, सरकार सञ्चालन गरिरहँदाखेरि कसरी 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 विदेश गइरह्यो, विदेश गएको विषय नेकपा एमाले पठाएको होइन नि त।
कहाँ छन् जनता सर? जनताले त सबै विदेश पठाइराख्नु भएको छ युवाहरू।
विदेश गएको भने त तपाईँ अहिले हेर्नुहोस् न, यसो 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 छ नि त, सरकारमा आइसके पछाडि नेकपा एमाले नै लिड गरेर राम्रोसँग सञ्चालन गर्न पाएको छ?
अनि यत्रो पुरानो पार्टी तपाईँहरू सत्तामा कतिचोटि आइसक्नुभयो
ल भन्नुहोस् न, त्यो बेलामा चाहिँ तपाईँको दुई तिहाईको हाम्रो सरकार भइरहँदा पनि त तपाईँको तानाबुना रचेर कसरी हुन्छ खुइल्याउने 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 तर्फमा चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई खुइल्याउने नियतमा राखी राखे राखे राखेर सरकार ढाल्ने स्थितिमा पुर्याउने आफैभित्र होइन र भने आफैभित्र हाबी भएको कारणले गर्दा यो स्थितिमा जानु परेको हो नि त।
होइन? एमालेलाई नै 10 वर्ष शासन चलाउन सत्ता चलाउन दियो भने त कोही युवै बाँकी रहँदैन नि। साउथ कोरिया नर्थ कोरिया जस्तो हुन्छ, चाइना जस्तो हुन्छ, रसिया जस्तो हुन्छ भन्छन्।
यसले के गर्यो त भन्दा देशलाई पछाडितर्फ धकेल्यो नि त। जो जो साथीहरूले पार्टी फुटाएर अगाडि बढाउनु भयो त्यसको कारणले गर्दा देश पछाडि परिरहेको छ नि त। यो श्रृङ्खलामा अब मैले तपाईँले भनेकोमा म जोड्दैछु, यो श्रृङ्खलामा नेकपा एमाले के अरू पार्टी हेर्न सक्दैन त, साना पार्टीलाई चाहिँ मिनिमाइज गरे हो त भन्ने विषय होइन।
ए
अहिले तपाईँ हेर्नुहोस् न, साना पार्टी जति बेमौसमी पार्टीहरू निर्माण भए, ती बेमौसमी पार्टीहरू निर्माण भए, ती बेमौसमी पार्टीका कारणले गर्दा हेर्नुहोस् त अहिले अस्थिर यो देशमा अस्थिर कसले पैदा गर्यो हेर्नुहोस् त, बेमौसमी पार्टीको कारण।
बेमौसमी, उहाँहरू पनि बेमौसमी नै हो, बेमौसमी पार्टीहरूले गरे।
अहिले हेर्नुहोस् न, अस्थिरको जड यहाँ सुन्नुहोस् न, पहिला
अस्थिरको जड तपाईँहरू हुँदो रहेछ सर,
यस्तो
म कुरो आउँदैछु, यहाँ
अस्थिरताको जड तपाईँहरू हो।
होइन,
सुन्नुहोस् न, म
उहाँले भन्नुभयो
यस्तो यस्तो अहिले
कुरो आउँदैछु, यहाँ सुन्नुहोस् न, तपाईँ
बेमौसमी बाला फुलाउने तपाईँहरूले
अहिले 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 त्यस्तो भन्न मिल्दैन।
सुन्नुहोस् न, अहिले हेर्नुहोस् न, जति पनि साना पार्टीहरू, साना भनेर हामीले होच्याएको होइन है, नेकपा एमाले होच्याएको होइन, तर तपाईँको पार्टी बेमौसमी पार्टीहरूले तपाईँ हेर्नुहोस् त सरकारमा जानुभयो, के देखियो त?
हो त राख्नु भएको छ नि, साना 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 भनिराख्नु भएको छ तपाईँले, बेमौसमी भनिराख्नु भएको छ।
भ्रष्टाचारै भ्रष्टाचार देखियो कि देखिएन? हेर्नुहोस् त, एउटा छ छ ठाउँमा तपाईँ कहाँ प्रतिशोध हुन्छ, कहाँ प्रतिशोध हुन्छ?
त्यो त प्रतिशोध साधेर तपाईँहरूले रवि लामिछानेदेखि लिएर सबलाई तह लगाइराख्नु भएको छ भन्ने कुरा छ नि बाहिर।
होइन होइन, प्रतिशोध होइन, प्रतिशोध होइन। तपाईँको छानबिन समिति गठन गर्नु पर्दैन भनेर चाहिँ हाम्रो पार्टी अध्यक्षले त्यो बेला भने हो कि होइन?
अनि ऋषिकेश पोखरेलको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ त अहिले?
हजुर ऋषि, तपाईँ यहाँ कुरातिर अन्ततिर नबङ्ग्याउनुहोस्।
ऋषिकेश पोखरेलको श्रीमतीजी होइन, रवि लामिछानेको कुरा आउँदैछ रे, सहकारीको कुरा कहाँ पुगाउनु भयो तपाईँहरूले, कहाँ भगाउनु भयो?
हेर्नुहोस्, तपाईँले यहाँ सुन्नुहोस् न, म रवि लामिछाने कुरा गर्दैछु। सहकारीबाट छ छवटा, यहाँ सुन्नु न, छ छवटा सहकारीबाट पैसा लिएर आएर गोर्खा मिडियामा हालिन्छ भने त्यो जनता पैसा हालेको होइन, त्यो उहाँलाई थाहा छ कि छैन?
जीवी राई खै ठिक छ, रविले आफ्नो ठाउँमा गल्ती गरेका छन्, त्यही अनुसारको सजाय भोगिरहेछन् होइन।
त्यस कारणले गर्दाखेरि
तर रवि लामिछाने जस्तो व्यक्ति त एमालेमा पनि रहेछन्, काङ्ग्रेसमा पनि रहेछन्, खै त यही हो क्या सर, यही हो समस्या, यही हो।
होइन, जो कोही छ भने कारवाहीमा जान्छ, जो कोही भए पनि कारवाहीमा जान्छ, होइन होइन, जो कोही भए पनि कारवाहीमा जान्छ। नेकपा एमाले कसैले पनि रक्षा गर्दैन, होइन, नेकपा एमाले गल्ती, यहाँ सुन्नुहोस् न, नेकपा एमाले गल्ती गर्छ भने, भ्रष्टाचार गर्छ भने, अथवा तपाईँको चाहिँ सरकार विरोधी काम गर्छ भने जसले गर्छ त्यसलाई कारवाही गर्छ, त्यसमा दुविधै लिनु पर्दैन।
आफ्नो पार्टीमा चाहिँ औँसी पनि नदेख्ने। अर्काको आँखामा चाहिँ तपाईँहरू टेलिस्कोप लगाएर हुन्छ कि त्यो जुम गरेर हुन्छ नि, उभिएर पनि देख्ने।
नेकपा एमाले कारवाही गरेछ, किन गरेको छैन?
गर्छ सर, गर्छ, यो सरकारले कारवाही गर्छ।
होइन
किन गरेको छैन? हेर्नुहोस् न,
यसमा
यस्तो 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 यस्तो
हामीले तपाईँको कोशी प्रदेश, यहाँ
भन्नुहोस्, प्रतिपक्ष
यस्तो यस्तो
सुन्नुहोस् न, कोशी प्रदेशको, यहाँ सुन्नुहोस्, होइन कोशी प्रदेश, यहाँ सुन्नुहोस्, कोशी प्रदेशको, यहाँ सुन्नु न, कोशी प्रदेशको मन्त्रीलाई कारवाही गरिएछ छैन?
सुन्नु न, सानो सानो पार्टी भनेर नहेर्नुहोस् होइन, प्रतिपक्ष उहाँहरू पनि हो, उहाँलाई सोधौँ।
नेकपा एमाले गरेन?
लीला वल्लभ अधिकारी कहाँ पुग्नुभयो? लीला वल्लभ अधिकारी
किन चाहिँ तपाईँ कारवाही गरेछ?
खोइ त कारवाही,
कारवाही किन कारवाही गरेन? नेकपा एमाले कारवाही गरेछ, पार्टीले कारवाही गरेछ।
अनि कानुनी कारवाही चाहिँ खोइ त, अनि क्लिन चिट दिएर पठाउनुहुन्छ नि, कहाँबाट हुन्छ सर?
अब कानुनी कारवाही त उहाँ कसरी त्यो नेकपा एमाले गरे होइन नि त, न्यायालयले गरेको चिज हो नि त त्यो।
यस्तो लालचको कुरा नगर्नुहोस् न।
नेकपा एमाले क्लिन चिट दिया हो त, न्यायालयले क्लिन चिट दिया हो के अरे?
अनि न्यायालयमा चाहिँ को छ त्यहाँ? अनि न्यायालयमा त प्रभावित पार्ने त तपाईँहरू हो, राजनीतिक दलले प्रभावित पार्ने हो।
नेकपा एमाले क्लिन चिट दिया हो, त्यस्तो कुरो गर्न मिल्दैन। त्यो त होइन, आक्षेप लाउने खालको बोल्न
क्लिन चिट दिएको हो कि
होइन, अब यस्तो यस्तो यस्तो
मिल्दैन, कहाँ हुन्छ? होइन होइन,
क्लिन चिट दिएको हो कि
होइन यस्तो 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 यो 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 सुन न, मेरो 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 विचारमा के हो भने,
क्लिन चिट दिया होइन, क्लिन चिट नेकपा एमाले दिया होइन, त्यो न्यायालयले दिया हो त्यो।
विचार तपाईँको
मेरो विचारमा के हो भनेदेखि अहिलेको अवस्थामा रवि लामिछानेलाई ठुन्नु एउटा चाहिँ उ गर्नु, रवि लामिछानेले कतिपय कुराहरू गल्ती गरे होलान्, त्यसको आधारमा ठुन्नु आफ्नो ठाउँमा छ होइन, आफ्नो ठाउँमा छ।
आफ्नो ठाउँमा छ, कानुनी प्रक्रियामा गइसक्यो।
तर चाहिँ रवि लामिछानेले जत्तिकै गल्ती गरेका मान्छेहरू त्यो नेकपा एमाले भित्र धेरै छन्, त्यो नेपाली काङ्ग्रेसभित्र पनि छन् होइन, उनीहरू बाहिरै छन् अहिले। त्यो नाम किन लिनु होइन, नाम लिइराख्नु पर्दैन होइन, भनौँ न किन अब त्यहाँभित्र को को छन् नि, यो सहकारीकै केसमा चाहिँ एमाले भित्रका नेपाली काङ्ग्रेसभित्रका मान्छेहरू पनि छन्, तिनीहरू बाहिरै छन्, तर रवि लामिछाने भित्र छन्।
लिनु न एकचोटि फेरि आज एकचोटि। हो,
त्यो मेरो विचारमा त्यो रिस साट्नु, जसरी भीमरावललाई रिस साट्या हो त्यो त्यस्तै खालको रिस रवि लामिछानेलाई नै साधेको, प्रतिशोध साधेकै हो,
त्यही हो, ए प्रतिशोध भनौँ न, भनिदिनु भयो तपाईँले।
होइन होइन,
साधेकै हो, त्यो साधेकै हो। त्यो रिस साधेको कारणले गर्दाखेरि अहिले चाहिँ रवि लामिछाने भित्र छन्। यदि रवि लामिछाने भित्र छन् भनेदेखि रवि लामिछानेले गरेका गल्ती सरहका गल्तीहरू, जति गल्ती रवि लामिछानेले गरेका छन् त्यस्ता गल्ती सरहका गल्तीहरू धेरै मान्छेहरू एमाले भित्र पनि छन्, काङ्ग्रेसभित्र पनि छन्, तिनीहरू पनि भित्र हुनुपर्ने, तर रवि लामिछाने अहिले भित्र छन्। रवि लामिछानेको विषयमा हामीले चाहिँ ए यसो गरे उसो गरे भन्नै पर्दैन। अहिले रवि लामिछानेलाई अदालतले जे निर्णय गर्छ त्यो त स्वीकार गर्नु पर्यो नि, रवि लामिछानेले पनि स्वीकार गर्नु पर्यो, एमाले नै स्वीकार गर्नु पर्यो,
परिहाल्यो नि त्यो त। रवि लामिछाने यताभित्र,
यसमा
त्यो
भीमराव यता बनबासतिर,
यसो यहाँ सुन्नुहोस् न, मैले होइन यस्तो यस्तो
सबैले स्वीकार गर्नु पर्यो, त्यो स्वीकार गर्नु पर्यो। तर रिस साट्ने काम होइन, रिस साट्ने काम चाहिँ त्यो जुन भएको छ नि त्यो
होइन यस्तो
त्यो भएकै छ।
चाहिँ गलत भयो। अनि अर्को एउटा कुरो, योभन्दा अगाडिको गभर्मेन्टले हेर्नुहोस् न, योभन्दा अगाडिको गभर्मेन्टमा पनि त रिस साट्ने काम त भएको थिएन नि। त्यो बेला त प्रमाणको आधारमा, दलकै आधारमा भनौँ न, नारायण काजीले चाहिँ दलकै आधारमा नेपाली काङ्ग्रेसको चाहिँ त्यो बेलाको प्रभावशाली नेता पूर्व गृहमन्त्रीलाई लगाएर ठुने होइन र, होइन?
हो
त्यो दल त्यहीँ थियो नि त, त्यो उनीहरू सँगै थियो, महाराज्यूलाई पनि लगाएर ठुनेकै हो।
होइन, आफ्नै नेतालाई पनि, महराज्यूलाई पनि त कारबाहीको पक्राउ त भयो,
तर त्यो अवस्था अहिले छ र नेकपा
छैन।
होइन होइन, नेकपा एमालेमा यस्तो छ, यसो यसो छ,
एमालेको को मान्छे, नेकपा
निराश छन् सर तपाईँहरू निराश
यसो छ, छैन छैन
एमालेको
छन्, जनता
छैन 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 छैन,
को मान्छेलाई समातेर
निराश छन्,
नेकपा
भित्र आएछ?
आजित भएका छन् जनता, जनता आजित भए, जनताले दुःख पाए।
यहाँ सुन्नुहोस् न, नेकपा एमा यहाँ सुन्नुहोस् न, नेकपा होइन होइन, नेकपा एमाले भित्र यदि त्यस्तो रहेछन्, उहाँले भने जस्तो खालको मान्छे हुनुहुन्छ भने दण्डित हुन्छ, जो कोही भए पनि। मैले अघि भने नि, त्यसमा जो कोही भए पनि दण्डित हुन्छ, नेकपा एमाले रोक्दैन।
कहिले हुने?
तपाईँको जहाँ तपाईँको चाहिँ सुशासनको पक्षमा नेकपा एमाले छ, जहाँ विकृति विसङ्गति गरेको छ, भ्रष्टाचार गरेको छ भने त्यस्तोलाई अन the spot Nekapa UML कारवाही गर्छ, त्यसमा दुविधै छैन। त्यसमा केपी शर्मा ओली भए पनि, त्यहाँ रामहरि बजगाई भए पनि, चाहे अर्को भए पनि कारवाही हुन्छ। त्यस कारण बिना प्रमाणका आधारमा जो कोही नेतालाई ब्लेम लाउने छुट कसैलाई पनि छैन, ब्लेम लाउन पाइँदैन। त्यस कारणले गर्दा नेकपा एमाले भित्र त्यस्ता छन् भने कारवाही हुन्छ। नेकपा एमाले भित्रको मैले अघि भने नि, हामीभित्र पनि त ल के हामीले टोपबहादुर राजे हाम्रो रायमाझी हाम्रो नेता हुनुहुन्न त, नेतालाई के हामी चाहिँ रासोपाको रोप, यहाँ सुन्नु न, रासोपा, यहाँ सुन्नु न, एकछिन मैले भन्दैछु, रासोपाको जस्तो चाहिँ धरना दिएर ए भनेर त्यहाँ पार्टीका हामी गएका छौँ, यहाँ सुन्नुहोस् न, हामी गएका छौँ, त्यहाँ छैनौँ नि त।
टोपबहादुर रायमाझीको फेरि अर्कै कहानी छ नि सर। खालि तपाईँ टोपबहादुर रायमाझी टोपबहादुर रायमाझी भन्नुहुन्छ क्या, टोपबहादुर रायमाझी छुट्टै कहानी छ नि।
त्यसका होइन, यहाँ मैले जोड्न खोजेको मात्र तपाईँलाई के हो भनेदेखि हामी त्यहाँ गएको छौँ त, न्यायालयलाई धावा दिएका छौँ, प्रहरी प्रशासनलाई हामीले खबरदार फलानलाई चाहिँ हेर्न हुँदैन, त्यहाँ चाहिँ अनुसन्धान गर्न हुँदैन भनेका छौँ, हामीले छैनौँ नि त। त्यस कारणले गर्दा अहिले जे भएको छ रवि लामिछानेको विषयमा जे भएको छ, उसले त स्वतन्त्र ढङ्गले छानबिनमा सहभागी हुनु पर्यो, त्यहाँ बस्नु पर्यो। जनतालाई उफारेर एउटा एक प्रकारको चाहिँ अराजकताको सिर्जना गर्ने, त्यसरी गर्दै जाने हो भने कानुनी शासन रहन्छ नेपालमा?
होइन, प्रहरी प्रशासनले दबाब किन हुँदैन?
अनि हामी कानुनभित्र के को दबाब कहाँ दिन्छ?
सरकारले दिन्छ होला नि दबाब, प्रहरी प्रशासनले प्रभावित पार्छ होला, अदालतलाई प्रभावित पार्छ होला भन्नेले कतिले भन्छन् है।
भएन, त्यस्तो होइन, त्यस्तो हुँदै हुँदैन, होइन। भन्नेले त जसले पनि जे भन्छ नि अफवाह फैलाउने हो नि त। यो सरकारले गरेको राम्रा कामको चाहिँ प्रशंसा गर्नुहोस् न, राम्रा काम गरेको छैन यो सरकारले, किन गरेन राम्रो काम?
के भए पो राम्रो काम के चाहिँ गर्नुभएको छ राम्रो काम?
तपाईँ हेर्नुहोस् न,
खोइ त तपाईँहरूले सहकारी फिर्ता 10 लाखभन्दा मुनिका होइन बचतकर्ताहरूको तपाईँले फिर्ता गर्नुभयो, 5 लाखभन्दा मुनिको फिर्ता गर्नुभयो, खोइ राम्रो काम।
होइन यसो छ नि त, यहाँ सुन्नुहोस् न, सरकारले यहाँ
थालानी गर्नुभयो,
अहिले
सुन्नुहोस्, यहाँ सुन्नुहोस् न,
संविधान संशोधन भन्नुभयो, कहाँ
अहिले छ नि सर,
छानबिन
पुग्यो संविधान संशोधन?
अहिले अहिले अहिले
समितिले यहाँ सुन्नुहोस्, छानबिन समितिले यहाँ सुन्नु न, होइन
राम्रो काम त्यही हो, भिउटावर बनाउने उ गर्ने।
अहिले अहिले सुन्नु नि,
छानबिन समितिले जे सरकारलाई दिएको छ सुझाव त्यसैलाई नै आधार बनाएर सरकारले काम गरिरहेको छ। अहिले हेर्नुहोस् न,
रामेश्वर सर, यो
अहिले अहिले
भर्खरै अहिले चाहिँ
सरकारले गरेको राम्रो काम भनिदिनुहोस् त।
होइन, यस्तो यस्तो यस्तो
अहिले भर्खरै तपाईँ चाहिँ ऐन संशोधन गरेर विधेयक
यो सरकारले गरेको ठिक छ,
यो छ नि,
मार्फत आउँदैछ, विधेयक मार्फत आउँदैछ।
म जनतालाई प्रश्न राख्छु, उहाँले भन्नुहुन्छ सरकारले गरेको राम्रो
अहिले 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 छ नि सर, अहिले अहिले
होइन, किन छैन?
काम बताइदिनुहोस् त तपाईँ।
ए सर सुन्नु न, अहिले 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 अहिले
सरकारले गरेर म भन्छु नि 1 2 3 4 म सहकारीदेखि लिएर सबै विषयमा राम्रो काम गरिरहेको छ सरकारले।
अनि पक्राउ गर्दा मात्रै राम्रो काम हुन्छ, सोल्युसन खोइ त्यसको कानुन
होइन, अहिले
होइन
बनायो खोइ,
अहिले छ नि,
होइन, पक्राउको विषय कहाँ गर्यो? पक्राउको विषयलाई मात्रै हामीले एउटा पक्राउको विषयलाई मात्रै आधार मानेको छैनौँ नि त। कामको आधारमा अहिले हेर्नुहोस् न, कामको आधारमा तपाईँले सहकारीको विषय भन्नुभयो भने सहकारीको विषयमा छानबिन समितिले दिएको प्रतिवेदनलाई आधार मानेर अहिले तपाईँको चाहिँ कानुन संशोधन गरेर विधेयक अब चाहिँ राष्ट्रपतिको ज्यूमा प्रमाणित हुन गएको छ।
अहिले
के के राम्रो काम गरेर सरकारले भनिदिनुहोस् न आज, ताकि यो कार्यक्रम हेरिसके पछाडि नेताहरूले राम्रो काम गरेका छन् भन्ने परिभाषा अन्तर्गत नागरिकहरूलाई पनि मिठो निन्द्रा लागोस् क्या आज सुत्न पाउनु मजाले, ओहो एमाले यस्तो यस्तो काम गरेछ प्रभु, ओहो भनेर सुत्न पाउनु।
हेर्नुहोस् है, अब होइन नागरिकहरूलाई यहाँ सुन्नुहोस् न,
भन्नुहोस् न, राजनेताले यस्तो काम गर्नुपर्छ भनेर काङ्ग्रेसले।
होइन तपाईँ यहाँ सुन्नुहोस् न, अहिले यहाँ सुन्नुहोस् न, अहिले तपाईँको के छ त भनिरहँदाखेरि अहिले हेर्ने हो भने हाम्रो त राजनेता मात्रै नभइकन राष्ट्रनायक पनि हो एक हिसाबले तपाईँको।
हो, राष्ट्रनायक हो केपी शर्मा ओली हो, उहाँले भनिराख्नु भएको छ, तपाईँले घोषणा गरेर हुन्छ त, तपाईँले घोषणा गरेर हुन्छ राष्ट्रनायक भनेर, उहाँले भनिराख्नु भएको छैन।
हाम्रो चाहिँ राष्ट्रियताको सवालमा यहाँ सुन्नुहोस्, राष्ट्रियताको सवालमा कस्तो
हो सर, केपी शर्मा ओली राष्ट्रनायक हो।
होइन, केपी शर्मा ओली राष्ट्रनायक
राष्ट्रियताको सवालमा हेर्नुहोस्
सुरज सरले भन्नुहोस् न, ध्रुव
पनि
होइन,
सरले।
होइन, केपी शर्मा ओली चाहिँ राष्ट्रनायक पनि होइन, राजनेता पनि होइन मेरो नजरमा।
राष्ट्रियताको सवालमा सबभन्दा बेसी कसले गरेको छ यहाँ राष्ट्रियताको सवालमा?
अनि
अब उहाँको पार्टी उहाँलाई लाग्ला, अब हामीलाई चाहिँ लागेको छैन।
होइन, उहाँ त त्यही होइन भनेर अस्वीकार गरेर त्यो भन्न नसकेर हिँड्नु भयो हो नि त उहाँहरू त, त्यो भन्नै नसकेर हिँड्नु भयो, राजनेता पनि भन्न सक्नु भएन, राष्ट्रवादी पनि
होइन होइन होइन, भन्न सक्ने मान्छे
भन्न सक्दैन भन्दा फेरि पठाइदिएछ नि त।
भन्न सक्नु भएन, त्यो नमानेर हो नि त।
होइन, भन्न सक्ने मान्छे पार्टीभित्र अटाइन्छ, भन्न नसक्ने मान्छे अटाइँदैन।
हो,
होइन, जे देखे त्यही भन्ने हो, जे होइन जे देखे त्यही भन्ने हो, देखेको कुरो भन्ने हो सर, देखेको कुरो भन्ने हो।
हामीलाई त्यो लाग्दैन। हेर्नु जे होइन, हामीलाई राजनेता होइन, हामीलाई राजनेता पनि लाग्दैन, राष्ट्रनेता पनि लाग्दैन।
त्यत्रो नाकाबन्दी हुँदाखेरि चाहिँ हेर्नुहोस् त, राष्ट्रियताको पक्षमा तपाईँको चाहिँ कसले गर्यो त सरकारमा बसेर?
होइन होइन, त्यो होइन होइन, त्यो नाका होइन होइन, सुन्नु सुन्नु, त्यो नाकाबन्दी, त्यो नाकाबन्दीको कारणले, त्यो नाकाबन्दीको कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो बेला अलिकति प्रशंसा पाएकै हो होइन।
त्यो काम राम्रो थियो।
तर पछिल्लो चरणमा जुन उहाँका अभिव्यक्तिहरू, उहाँले गरेका कामहरू जुन छन्, त्यसले उहाँलाई नकारात्मक प्रभाव परेकै छ, पार्टीलाई पनि नकारात्मक प्रभाव परेको छ,
अलिकति होइन, अडान लिएरै काम गरेको हो।
समग्रमा यो सरकारको कुराहरू हेरौँ न,
त्यो समग्रमा देशलाई पनि नकारात्मक प्रभाव परेकै छ। हेर्नु
ठिक छ,
छैन छैन छैन,
अब सुन्नुहोस् है, अब अहिले यदि साँच्चै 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 भन्ने हो भने देश राम्रो भएको भए है, देश चलाएका नेताहरूले राम्रो गरेको भए, म केपी शर्मा ओलीलाई मात्र भन्न चाहन्न, अहिले जसरी देश चलाइरहेको छ सरकारभित्र रहेका मान्छेहरूले यदि राम्रो काम गरेको भए अहिले 1800 2000 मान्छे दिनका दिन दिन दिनै बाहिर गइरहेको छ, दिनदिनै विद्यार्थीको नाममा, श्रमको नाममा बाहिर 2000 मान्छेहरू दिनदिनै 1800देखि 2000 मान्छे बाहिर गइरहेको दिनदिनै।
छोटो, हामी अन्तिममा छौँ। सरकारमा अहिले काङ्ग्रेस पनि छ,
यो भयावह छैन?
ठिक छ, यो समस्या हो, समस्याहरू अनेक छन्,
यो भयावह छ नि,
होइन यसो छ,
समस्या र समाधानको विषयमा हामी छलफल गर्नुपर्छ।
होइन त्यो भए अब के नेकपा एमाले मात्रै त्यो भयावह गरे होइन नि त।
यो भयावह स्थिति छ। नै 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 नै, नेकपा एमाले मात्रै होइन, तर नेतृत्व त बसिया छ नि, नेतृत्व त गरेको छ।
होइन, नेतृत्व त तपाईँ भन्नुहोस् न, होइन नेतृत्वमा त तपाईँको
योजना ल्याउनु पर्दैन, योजना ल्याउनै सकेन क्या, ल्याउनै सकेन, योजना ल्याउनै सकेन, मान्छेलाई यहाँ कसरी राख्ने भन्ने योजना ल्याउनै सकेन।
ठिक छ। होइन, योजना के ल्याउन खोज्यो, जस्तो यहाँ सुन्नु न, योजना बनाउन खोज्यो समस्या बनाइहाल्ने, यो खालको परिपाटी छ नि त।
अर्को एउटा कुरो सर, तपाईँलाई एउटा कुरो, अर्को एउटा कुरो तपाईँलाई भन्छ, अर्को एउटा यो 2 मिनट अर्को एउटा अर्को छोटो एउटा कुरो म के भन्छु भने यो देशमा यो बस्नै नसकेका कारण के हो त भन्दाखेरि यहाँ पर क्यापिटा इन्कम मात्रै हेर्नुहोस्, सारा चाहिँ एसियाभरि हाम्रो पर क्यापिटा इन्कम जब $1300 छ वार्षिक, सँगै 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 भुटानको पर क्यापिटा इन्कम $3200 छ।
हामी रामेश्वर सर छोटो 10 सेकेन्ड। हो, यो समस्या छ, यो समस्या छ, ठिक छ। हामी अर्को कार्यक्रममा रामेश्वर सर, अर्को कार्यक्रममा फेरि बसेर यसको सोल्युसन के हुन्छ, यो अहिलेको सरकारको कामहरू के हो कसो हो भन्ने कुरामा छलफल गरौँ र आज हामीले एमालेमा केन्द्रित भएर सकायौँ।
होइन यसलाई
दुवैलाई धन्यवाद छ।
एकदम धन्यवाद,
हस् हस्, हामीलाई पनि यहाँ मलाई पनि बोलाएर कमसेकम केही पार्टीका गतिविधि राख्ने वातावरण बनाइदिनु भएको अनिल सर लगायत एबी न्युज परिवारलाई हार्दिक आभार प्रकट
हस् हस्।
धेरै धेरै धन्यवाद।
गर्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरेर नेकपा एमाले भित्र रहेको विभिन्न विवादका विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। आजलाई हामी चर्काचर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।